जय मसीह सबैजनालाई। हामी भजन सङ्ग्रह 117 पल्टाउन सक्छौँ। हुन्छ, यसरी लेखिएको छ, हे सबै जातिका मानिसहरू हो, परमप्रभुको स्तुति गर। हे सबै मानिसहरू हो, उहाँको तारिफ गर, किनकि हामीप्रति उहाँको करुणा महान छ, अनि परमप्रभुको सत्यता सदा सर्वदा रहिरहन्छ। तिमीहरूले यहाँको स्तुति गर। आमेन। आमेन। हुन्छ, अब हामी हे सबै जातिका मानिस हो भन्ने भजन गाएर सुरु गर्नेछौँ।
म रोकिदिनँ उहाँको आराधना गर्नलाई, उहाँलाई महिमा दिनलाई। म रोकिदिनँ गर्न तपाईँलाई आराधना। म रोकिदिनँ गर्न तपाईँलाई नाममा आमेन।
जय मसीह सबैजनालाई। सन्चै आरामै हुनुहुन्छ? हुन्छ, फेरि पनि हामीलाई हप्ताभरि परमेश्वरले सुरक्षा राख्नुभयो र आज सुरक्षा परमेश्वरले राखेको कारणले गर्दा फेरि हामी परमेश्वरसँग सङ्गति गर्नुको लागि हामी नजिक टाढादेखि भेला भएका छौँ। तपाईँहरू सबैजनालाई स्वागत छ यो समय, र हामी शान्त रहने यो समय, यो समय परमेश्वरको, हाम्रो होइन। आमेन। र हामीले राम्रोसँग ध्यान दिएर सुन्नुपर्ने हुन्छ, त्यसैले गर्दा हामी शान्त रहनेछौँ। र मोबाइलहरू पनि तपाईँले आफ्नो साइलेन्समा अथवा स्विच अफ गर्नु सक्नुहुन्छ यो समय। यदि इम्पोर्टेन्ट कल छ भने तपाईँले साइलेन्समा राख्नु सक्नु पनि हुन्छ। हुन्छ, सूचना हाम्रो यस प्रकार छ र हामीले सुनिरहेछौँ। सोमबार मङ्गलबार बाइबल कलेजहरू भइरहेछ अनलाइनबाट, मेसेन्जरबाट तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। त्यसै गरी हाम्रो शुक्रबार हाम्रो सुसमाचार प्रचार भइरहेछ यस मण्डली चर्चबाट, तपाईँहरू त्यसमा सुसमाचारमा सहभागी हुन सक्नुहुन्छ। र त्यस्तै गरी बुधबार दिदीबहिनी सङ्गतिहरू भइरहेछ। बुधबारको दिनमा पनि तपाईँहरू दिदीबहिनीहरू सङ्गतिमा सहभागी सक्नुहुन्छ। र अरू सूचना के छुट्टैमा हाम्रो पास्टरज्यूले भन्नुहुन्छ पछि गएर। तपाईँहरूमध्ये कोही पहिलोचोटि आउनुभएको छ भने कृपया गरेर आफ्नो स्थानमा उभिएर तपाईँले आफ्नो नाम भन्नु सक्नुहुन्छ र तपाईँको लागि हामी सधैँ यस मण्डलीबाट प्रार्थना गर्नेछौँ। कोही नयाँ हुनुहुन्छ? कोही पहिलोचोटि आउनुभएको छ भने ख्रिस्टमा हामी सधैँ नै नयाँ छौँ। आमेन। यो समय हामी एकले अर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ। तपाईँलाई चिन्ने मान्छे धेरै होलान्, तर तपाईँलाई बुझ्ने यीशु ख्रिस्ट हुनुहुन्छ। आमेन। तपाईँलाई चिन्ने आज संसारमा मानिसहरू धेरै होलान्, तर तपाईँको हृदय होइन चिन्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरको पवित्र वचन बाइबलबाट तपाईँहरूको माझमा थोरै म के वचनहरू थोरै भन्नु गइरहेको छु। तपाईँले मत्तीको पुस्तकलाई खोलेर तपाईँले हेर्नु सक्नुहुन्छ। मत्ती 5:1 हेर्नेछु। अनि भिडहरूलाई देखेर उहाँ पहाडमाथि चढ्नुभयो अनि उहाँ बस्नु भएपछि उहाँका चेलाहरू उहाँका आए। र जसरी आज हामी आएका छौँ होइन, हामी चेला हो परमेश्वरको। 2 पद, अनि उहाँले आफ्नो मुख खोलेर यसो भन्दै तिनीहरूलाई शिक्षा दिनुभयो, आत्मामा गरिब हुनेहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो। 4 पद, शोक गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले सान्त्वना पाउनेछन्। नम्र हुनेहरू धन्य हुन्, किनभने उनीहरू पृथ्वीका अधिकार हुनेछन्। एक दिन हामी परमेश्वरसँग यस पृथ्वीमा अधिकार हामी पाउनेछौँ र हुनेछौँ होइन। अधिकार जो चाहिँ परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको छ होइन, उनीहरू पृथ्वीको अधिकार हुनेछन्। 6 पद, धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य हुन्। धार्मिकताको निम्ति तिर्खाउने र भोकाउनेहरू के हुनु? के हुनु? धन्यका हुन्। त्यो भनेको के हो? तपाईँ सङ्गति आउनु होइन, परमेश्वरको उपस्थितिमा हुनु, तपाईँले एकले अर्काको दुःख सुख छाटफेर गर्नु, तपाईँले एउटा दुःखमा एउटा विश्वासीले एउटा दुःखमा परेको विश्वासीले तपाईँले उठाउनु, त्यो चाहिँ हो धार्मिकता। त्यसमा चाहिँ परमेश्वर प्रसन्न र खुसी हुनुहुन्छ। अरू कुरामा खुसी हुन्न परमेश्वर। धार्मिकतामा कतिको भोकाउँछ होइन। विगत केही समयदेखि म पनि घर बनाएर अलिकति बिजी भएको कारणले गर्दा म पनि त्यति परमेश्वरलाई समय दिनु पाएको छैन साँच्चै भन्नुपर्दा। र अब फेरि दिनेछौँ, हामी दिनेछौँ, किनकि हो हामी शरीरमा छौँ, हामीले खानुपर्छ, पिउनुपर्छ, कामहरू पनि गर्नुपर्छ, हेर्नुपर्छ। तर त्योभन्दा अगाडि चाहिँ परमेश्वरलाई हामीले हृदयदेखि नै चाहिँ हामी कतिको परमेश्वरमा लागि पर्छौँ होइन। 7 पद, दया गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले दया पाउनेछन्। 8 पद, हृदयमा शुद्ध हुनेहरू धन्य हुन्, किनभने उनीहरूले परमेश्वरलाई देख्नेछन्। हो, हामी एक दिन परमेश्वरलाई देख्नेछौँ यी आँखाहरूले। जब अहिले हामी शरीरमा छौँ परमेश्वरलाई हामी देख्नु सक्दैनौँ, किनकि हामी पापी छौँ होइन। हामी पापी छौँ, आदमको स्वभाव हामीमा छ। हामीले पाप गरेको कारणले गर्दा हामी परमेश्वरलाई देख्न सक्दैनौँ। एक दिन हाम्रो यो आँखा शरीरमा हामी जब यस पृथ्वीमा आँखा चिम्लिन्छौँ भने हामी स्वर्गमा परमेश्वरलाई देख्नेछौँ होइन। र इभन हाम्रो कति विश्वासीले परमेश्वरलाई देखि पनि सक्नुभयो होला होइन, किनकि उनीहरूको मृत्यु परमेश्वरमा होइन मूल्यवान हुन्छ। 9 पद, मेलमिलाप गराउनेहरू धन्य हुन्, किनभने उनीहरू परमेश्वरको छोराहरू भनिनेछन् है।
साँच्चै नै आज हामी संसारमा हेर्छौँ, मिलमिलाप गराउनै छैन, होइन? हाम्रा छिमेकीहरू, हाम्रो दाजुभाइहरू, आफन्त, इष्टमित्रहरू आज संसारमा मिल्नै चाहँदैन। के को लागि? मनी पावर, होइन? पैसाको लागि, अरू थुप्रै हुनसक्छ कारणहरू, होइन? सम्पत्ति धनको लागि, जग्गा जमिनको लागि। तर आज संसारमा हामी हेर्छौँ भने हामी अहिले हेर्नुहोस् त, विश्वासीहरू कति मजाले मिलेर बसेको छ, होइन? यो चाहिँ परमेश्वर, यो कुरामा चाहिँ परमेश्वर खुसी हुनुहुन्छ, होइन? संसारमा हेर्नुहोस् त, नराम्रो कुराहरू हुन्छ, काटमारहरू, होइन? आफ्नो एउटै दाजुभाइ पनि मिलिरहेको छैन, बाउ छोरामा काटमार भइरहेछ। यो किन भइरहेछ, के को कारणले भइरहेछ भन्दाखेरि पापको कारणले गर्दा आज हामी यसरी पापमा डुबेको छौँ, होइन? त्यही पापलाई परमेश्वरले हटाउनुको लागि, तपाईँ र मलाई धर्मी ठहराउनुको लागि आजभन्दा 2000 वर्ष अगाडि यीशु क्रिस्ट, प्रभु यीशु क्रुसमा उहाँ चाहिँ टाँगिनुभयो, मरिनुभयो, गाडिनुभयो, तेस्रो दिन बौरी उठेर स्वर्ग जानुभयो र उहाँले भन्नुभयो, जसले मलाई विश्वास गर्छ म फेरि तिनीहरू लिनु आउनेछु। आमेन। यो चाहिँ हो हाम्रो आशा, यो हाम्रो आशा। हामी आशा कसमाथि रहेको छ आज संसारमा? संसारको मानिसहरूमाथि अथवा संसारको राजाहरूमाथि, प्रधानमन्त्रीमाथि? प्रधानमन्त्री कति फेर्छ फेर्दैन हाम्रो नेपालमा, गनेर साध्यै छैन। तर परमेश्वर हामीले फेरिने परमेश्वर होइन। उहाँ चाहिँ जिउँदै परमेश्वर, एउटै परमेश्वर, साँचो परमेश्वर उहाँ चाहिँ हुनुहुन्छ, जसलाई हामीले चिनेको छौँ। उहाँ चाहिँ ढुङ्गामा, उहाँ चाहिँ मन्दिरमा, उहाँ चाहिँ कुनै यो भित्ताको खोपामा बस्ने परमेश्वर हुनुहुन्न। परमेश्वर तपाईँ र मेरो हृदयमा बस्ने परमेश्वर हुनुहुन्छ। आमेन। त्यसैले गर्दा यो हृदयलाई हामीले परमेश्वरलाई कसरी राखेका छौँ, होइन, कुन प्रकारले राखेका छौँ भन्ने तपाईँ र मलाई सायद प्रश्न हुनसक्छ। त्यसैले गर्दा हाम्रो हृदयहरूलाई एकदम, होइन, सफा, होइन, परमेश्वरमा नम्र भएर, परमेश्वर पनि नम्र हुनुहुन्छ। परमेश्वर नम्र भएको कारणले गर्दा हामी नम्र हुनुपर्छ। परमेश्वरले यी वचनहरू हामीलाई बाइबलबाट सिकाउनु भएको छ। मेलमिलाप गराउनेहरूले, होइन, हो हाम्रोमा कतिपयमा हामी झगडा हुनसक्छ, तर मेलमिलाप हामीले गराउनुपर्छ। धार्मिकताको निम्ति सताइने धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो। तिमीहरू धन्य हो जब मानिसहरूले मेरो कारणले तिमीहरूलाई निन्दा गर्नेछन्। जब मानिसहरूले मेरो कारणले तिमीहरूलाई निन्दा गर्नेछन्। हो, आज हामी क्रिस्चियन, हामी विश्वासी, यीशु प्रभुलाई फलो गर्ने व्यक्ति भएको कारणले गर्दा हामीलाई संसारको मानिसहरूले घृणा गर्दछन्, निन्दा गर्दछन्, होइन? ए हेर त, यो त क्रिस्चियन, होइन? कति कुराहरू हामीले बोलेको कुराहरूको कुनै भ्यालु हुन्न संसारमा। सुन्दै हुनुहुन्छ? कति कुराहरूको हामीले बोलेको भ्यालु हुन्न, उनीहरूले भ्यालु दिन्न। ए जब यो क्रिस्चियन भन्नुहुन्छ, होइन? इभन हाम्रो आफन्तहरूले पनि भन्नुहुन्छ, हाम्रो एउटै रगतको नातेदारहरूले पनि भन्नुहुन्छ। तर हामी रमाउँ, किनकि उनीहरूको लागि हामी प्रार्थना गरौँ, किनकि परमेश्वरले प्रार्थना गर्नु भन्नुभएको छ। त्यसैले गर्दा हामी निन्दा गरेर हामीलाई निन्दा गरेको होइन, परमेश्वरलाई निन्दा गरेको भनेर हामी विश्वासीले बुझ्नुपर्ने हुन्छ। हामीलाई गरेको निन्दा होइन, तर परमेश्वरलाई गरेको निन्दा हो। हो, हामीलाई केही कुराहरूले दुख्ला, तर परमेश्वरलाई गरेको निन्दा भनेर हामीले बुझ्नुपर्छ। अनि र झुट बोली बोली तिमीहरूका विरोधमा हर प्रकारको खराब कुरा गर्नेछ। अस्ति मलाई एकजनाले यो त मुस्लिम धर्म होइन भनेर एउटा मानिसले भन्दै हुनुहुन्थ्यो, होइन? मुस्लिम धर्म तपाईँहरू लिनुभएको अरे, बिचरा उसलाई के थाहा होइन, मुस्लिम हिन्दू के, होइन? अनि मैले उहाँलाई राम्रोसँग बुझाएर सम्झाएर भने, होइन, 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 प्रभु यीशु मुस्लिम होइन, प्रभु यीशु हाम्रो पापको लागि आजभन्दा 2000 वर्ष अगाडि आएर मर्नुभयो र उहाँलाई जसले विश्वास गर्छ तिनीहरूलाई परमेश्वरले अनन्त जीवन दिने बाचा गर्नुभएको छैन भनेर मैले त्यसरी भनेँ। आज संसारमा मानिसहरूले परमेश्वरले कुन प्रकारले बुझिरहेछ, होइन, थाहा छैन, तर हामीले बुझेको छौँ परमेश्वर चाहिँ को हुनुहुन्छ, होइन? अनि 12 पद, रमाऊ, रमाऊ र अत्यन्तै खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। हामी दुखी चाहिँ हुने होइन, तर रमाऊ, प्रार्थना गरौँ वा होइन, प्रार्थना गर्नेछु मैले छिमेकीको लागि, मलाई बिचरा के थाहा होइन। त्यसैले गर्दा किनभने यसरी नै तिनीहरूले तिमीहरूभन्दा पहिलेका भविष्यवक्ताहरूलाई सताएका थिए। पहिलाको भविष्यवक्ताहरूलाई पनि तिनीहरूले सताएका थिए। यो कुनै अनौठो कुरा होइन, साधारण यो भइ नै रहन्छ यस्तो, होइन? र यस्तो भइ नै रहन्छ। पहिलाको अगमवक्ताहरूलाई त्यसरी सताएका थिए, सताएका थिएन त? दानियललाई सिंहको खोरमा हालेको थियो, होइन? हामी थुप्रै यस्तो हेर्न सक्छौँ नि त बाइबलमा, होइन? हिरोहरू, होइन, धेरै सताएका थिए। के गरेन होला, होइन? थुप्रै कुराहरू त्यति बेला हामीले सङ्कटमा परमेश्वरको जनहरूलाई, होइन, कोही आगोमा, कोही, होइन, सिंहको खोरमा, कोही तेलमा त्यसरी मारिदिए। 13 पद, तिमीहरू पृथ्वीका नुन हो, तर नुनले आफ्नो स्वाद गुमायो भने त्यो केले नुनिलो पारिने पारिनेछ र त्यसपछि त त्यो बाहिर फालिनु र मानिसहरूद्वारा कुल्ची मिल्ची पारिनु बाहेक अरू केही कामको हुँदैन। नुन तपाईँलाई थाहा छ, पसल बाहिर राखिन्छ तर कसैले पनि चोर्दैन, किन भन्नु न? त्यही नुनको भेलु छ फेरि, तर त्यही नुनलाई बाहिर राखेको हुन्छ। हो, आज संसारमा परमेश्वरको जनहरू हामीहरू कत्रो मूल्यवान हुन्छ। आमेन। हामी कतिको मूल्यवान हुन्छ परमेश्वर आउने दिनमा। हो रहेछ यिनीहरूले भनेको कुरा। त्यसैले गर्दा हामी कुनै सानो कुरालाई हामी सानो ठान्दैनौँ, होइन? सबै कुरा मूल्यवानै हुन्छ। तपाईँले तरकारीमा सबै कुरा मसलाहरू हाल्नुहोस्, होइन? तपाईँले जिरा हाल्नुहोस्, तपाईँले विभिन्न प्रकारको मसलाहरू हाल्नुहोस्, तर त्यहाँ नुन हालेन भने स्वाद आउँदैन। त्यो नुन चाहिँ हामी हो अथवा परमेश्वर हुनुहुन्छ। तिमीहरू संसारको ज्योति हो। अब संसारको ज्योति हो भनेर कसले भन्दै हुनुहुन्छ? परमेश्वरले। अब हामी संसारको ज्योति हुने कि यो पनि प्रश्न होइन। हामी संसारको ज्योति हुनुपर्दछ। मानिसहरूले हामीलाई देखेर मानिसहरू परिवर्तन हुनुपर्दछ। इभन यो होइन कि ए एउटा क्रिस्चियन लेखेर ए यस्तै रहेछ यिनीहरू भनेर उनीहरू पनि परिवर्तन नहुने होइन, तर हामीलाई संसारको मानिसहरूले हेरेर उनीहरू परिवर्तन हुनुपर्दछ। र यो वातावरण चाहिँ तपाईँ मबाटै सुरु हुनुपर्दछ। आमेन। हामीले नै सुरु गर्नुपर्नेछ। यदि हामीले भएन भने त म हाम्रो पास्टरज्यूले भन्नुहुन्थ्यो होइन, उसको गुनासो पकाउँदा ए हो रहेछ, अब यस्तै यस्तै भएरै सकिन्छ संसार। हो त, अनि बाइबलमा यस्तो लेखेको छ त, ए बाइबलमा यस्तो लेखेको छ, परमेश्वरले भन्नुभएको चाहिँ कुराहरू होइन नि, यस्तो पो हो त भनेर उनीहरूलाई हामीले सम्झाउनु पर्ने हुन्छ उल्टा। तर उनीहरूको कुरा सुनेर हामी उल्टै आफै निराश हुने होइन, बरु हामीले चाहिँ उनीहरूलाई उत्साह दिनुपर्ने र सान्त्वना दिनुपर्ने हुन्छ। कारण हामी विश्वासी भएको कारणले गर्दा र हामी परमेश्वरको वचन बुझेको कारणले गर्दा, जानेको कारणले गर्दा हामीले चाहिँ उनीहरूलाई उत्साह दिनुपर्छ। अनि संसारको ज्योति हो, डाँडामाथि बसालेको सहर लुक्न सक्दैन, न त मानिसहरूले बत्ती बालेर पाथीमाथि राख्दछन्, तर सामदानमाथि राख्दछन् र त्यसले घरभित्र हुने सबैलाई उज्यालो दिन्छ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्। हो, मानिसहरूको सामु चम्कोस्। हामीले होइन कसरी कुन व्यवहार हामी गर्छौँ संसार मानिसहरूले, र तिनीहरूले तिमीहरूको असल कामहरू देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। हो, तपाईँ हामीलाई संसारमा परमेश्वरले चुन्नु भएको छ, यो नभुल्नु। हामी परमेश्वरले तपाईँले मलाई पृथ्वीमा राख्नुको कारण एउटै उद्देश्य छ, मानिसहरूलाई सुसमाचार सुनाउनुको लागि, होइन? त्यसैले गर्दा हामी चाहिँ मानिसहरूलाई सुसमाचारहरू सुनाऊ। जस्तो सुकै समयमा तपाईँ घरमा हुँदा पनि सुनाउन सक्नुहुन्छ, तपाईँ बसमा यात्रा गर्दा पनि तपाईँले सुनाउन सक्नुहुन्छ, होइन? तपाईँको आफन्तहरू आउँदा पनि तपाईँले सुसमाचार सुनाउन सक्नुहुन्छ। परमेश्वरले चाहेको यही नै हो। ठुल्ठुलो भवन बनाएर, ठुल्ठुलो होइन, अनि यहाँ पुरा ड्रम सेट बजाएर, पुरा एकदम म्युजिक बजाएर परमेश्वर मनलाई जित्ने होइन। हो, यो कुराहरू पनि हामीलाई चाहिन्छ, तर त्योभन्दा ठुलो कुरा चाहिँ परमेश्वरले सुसमाचार सुनेको, परमेश्वरले सुसमाचार अरू मानिसहरूलाई सुनाएको हामीबाट चाहन्छ। हामी जिम्मेवारी पुरा गरौँ। आउनुहोस्, हामी भेटी उठाउनु समय।
तपाईँको छेउमा, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो मात्रले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मिल्दैन विश्राम, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक जय मसीह सबैलाई।
हुन्छ, आउनुहोस् हामी वचनको निम्ति र भेटीको निम्ति प्रार्थना गर्नेछौँ। र तपाईँले एकले अर्कालाई भन्नुहोस्, म तपाईँको लागि के प्रार्थना गरौँ, कुनै कुरामा चिन्ता फिक्री नगर्नु भन्नुहोस्। नलजाइकन तपाईँको लागि के प्रार्थना गरौँ, चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। God is with you भन्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। चिन्ता नगर्नुहोस्, छोडिदिनुहोस् सबै कुरा, परमेश्वरलाई भन्नुहोस्। यो समय अहिले नै, राइट now, अहिले नै भन्नुहोस् है। तपाईँले आफ्नो छिमेकीलाई भन्नु सक्नुहुन्छ, चिन्ता नगर्नुहोस्, सधैँ परमेश्वर तपाईँको साथमा छ। Always God is with you भन्नुहोस्, सधैँ परमेश्वर तपाईँको साथमा छ, होइन? त्यसैले हामीले परमेश्वरको महिमा गर्न सक्छौँ र परमेश्वरलाई सम्झिन्छौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। महान दयालु जीवित परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँ परमेश्वरलाई महान कार्यको निम्ति तपाईँले हाम्रो लागि रगत बगाउनु भयो क्रुसमा प्रभु, र हामीलाई मुक्ति उद्धार दिनुभएको लागि धन्यवाद। तपाईँले भन्नुभयो साँच्चै नै जसले मलाई विश्वास गर्छ तिनीहरूसँग अनन्त जीवन छ प्रभु। साँच्चै नै तपाईँ प्रभुले भन्नुभयो यूहन्ना 14:6 बाटो सत्य जीवन म नै हुँ, मद्वारा कोही पनि पिता कहाँ जान सक्दैन। आज मानिसहरू धेरै धर्मकर्म गरिरहेछन् संसारमा प्रभु, उनीहरू आधा बाटोमा अल्मलिराख्नु भएको छ। हो प्रभु, जब तपाईँलाई चिन्दैन भने उनीहरू साँच्चै नै तपाईँबाट बिछोडिने छ प्रभु, साँच्चै नै। त्यसैले हामी प्रार्थना गर्छौँ ती मानिसहरूले चिन्नु सकोस् तपाईँले चाँडै भनेर प्रार्थना गर्छु, र हाम्रो छरछिमेकीहरूले पनि चिन्नु सकोस् चाँडै भनेर प्रार्थना गर्छु, र हाम्रो आफन्त नातेदारहरूले पनि चिन्नु सकोस् भनेर प्रार्थना गर्छु। र धन्यवाद दिन्छु प्रभु, जसले तपाईँको प्रियजनहरूले जुन भेटी दशांशहरू दिनुभएको छ प्रभु, ती दिने हातमा आशिष दिनुहोस् र ती गर्ने कामहरूमा, ती पढाइहरूमा आशिष दिनुहोस् भनेर प्रार्थना गर्छु प्रभु। यो भेटीद्वारा तपाईँको राज्यमा ठुल्ठुलो कामहरू, महिमाको कामहरू हुन सकोस् भनेर प्रार्थना गर्दछु। र धन्यवाद छ परमेश्वर पिता। र जसले दिनु सकेन प्रभु, त्यो दिने योग्यको तपाईँले बनाउनुहोस् भनेर प्रार्थना गर्दछु। धन्यवाद। र विशेष तपाईँको मुख्य वचन तपाईँको दासले लिएर आउँदै हुनुहुन्छ प्रभु, उहाँको ओठ जिब्रो भएर तपाईँ आफै स्वयं बोलिदिनुहोस् भनेर प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु, धन्यवाद। सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै आशिष माग्दछु यीशु प्रभुको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, हामी यो समय हाम्रो पास्टरज्यूलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह, जय मसीह। थाक्नुभयो क्या हो? आज मैले नथाक्ने विषयमा वचन प्रचार गर्ने विचार गरेको थिएँ, तर अहिले बिचमा अलिकति परिवर्तन गरेँ। परमेश्वरले अलिकति फरक तरिकाले प्रचार गर्नुपर्छ कि भन्ने अगुवाई गर्नुभयो। र यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। धेरै धन्यवाद तपाईँहरूको उपस्थितिको लागि। तपाईँहरू परमेश्वरसँग सङ्गति गर्न आउनुभएको छ है। हामी चाहिँ सबैजना परमेश्वरको आदर गर्छौँ, हामीलाई बनाउनु हुने सृष्टिकर्ताको हामी आदर गर्छौँ, त्यसैले गर्दा हामी आएका छौँ। हामी एकले अर्कालाई यहाँ देख्न भेट्न पनि आएका छौँ, ख्रीष्टको शरीरका अङ्गहरू। त्योभन्दा पनि ठुलो कुरा चाहिँ हामी परमेश्वरलाई आदर गर्छौँ। हामी सबैजना परमेश्वरलाई आदर गर्ने मानिसहरू हौँ। एक अर्कालाई पनि हामी आदर गर्छौँ, प्रेम गर्छौँ, तर त्योभन्दा बढी परमेश्वरसँग हाम्रो सम्बन्ध छ। अनि यसै कारण हाम्रो परमेश्वरलाई प्रसन्न पार्न हामी आएका छौँ, उहाँलाई आदर गर्न, उहाँसँग सङ्गति गर्न, उहाँबाट सिक्न, उहाँबाट सुन्न हामी आएका छौँ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आज क्वायरमा नयाँ व्यक्तिले लिड गर्दै थिए होइन, अनि हाम्रो यावेशले अस्ति बुधबारबाट सुरु गरे मध्य हप्ताको सङ्गतिमा, अनि शनिबार पनि तिमीले गर्नुपर्छ है भनेको थिएँ मैले। अनि गर्ने र म त फेरि उठेर सक्दिनँ, गिटारले नि मलाई तान्छ होला उँधो भन्दै थिएँ। गिटार अलिक ठुलो छ, म अलिक सानो छु भनेर, होइन तिमी ठुलो भइसक्यो, अब म बसेरै गर्छु भने हुन्छ, बसेरै भयो नि गर भनेर उनलाई हामी प्रोत्साहन गर्दै थियौँ, यताउति अरू बजाएर अरू सबैजनाले सहायता गरेर होइन, हामी सबैले पनि गऱ्यौँ। धन्यवाद छ। यसरी अझै अब राम्रो गर्दै अगाडि जानु अनि हामी सबैजना पनि अगाडि बढ्न सक्छौँ। अघि हाम्रो कृष्ण भाइले भन्नुभयो र हामीले परिचयको वचन पनि हामीले सुन्यौँ। साँच्चै नै हामी जस्तो सुकै कष्ट दुःखमा पनि परमेश्वरमा आनन्द गर्छौँ। क्रिस्चियन भएकोमा यदि हामीले दुःख भोग्छौँ, सताइन्छौँ भने, अनि क्रिस्चियन भएर हामीलाई विभिन्न खालका परिस्थितिहरू आउँछन् भने ती सबै कुरा हामीले त्यसलाई चाहिँ एकदमै के के न भयो भनेर सोच्नु पर्दैन। हामीभन्दा अगाडिका अगुवाहरूले पनि, हामीभन्दा अगाडिका विश्वासीहरूले पनि, हामीभन्दा अगाडिका परमेश्वरका दासहरूले पनि धेरै दुःख सहे, भोगे र परमेश्वरको घरमा छन्। एक दिन हामी भेट्नेछौँ, होइन र? हाम्रो ठुलो आशा यही हो, हामी एक दिन भेट्नेछौँ अनि हामी सँगै हुनेछौँ। परमेश्वरले हाम्रो आँखाको आँसुहरू पुछिदिनु हुनेछ। यो चाहिँ सुन्दर कुरा हो। आमेन।
अझै कति कुर्सीहरू खाली छन्, हाम्रो कतिजना आउन सक्नु भएको छैन। सायद खोलाको कारणले हुनसक्छ। खोला पारीको विश्वासीहरू धेरैजना हुनुहुन्न, अनि थोरै हुनुहुन्छ, एक दुईजना मात्रै हुनुहुन्छ। 5 परिवारहरू उहाँ त्यहाँ हुनुहुन्छ। अनि हामी खाली भन्छौँ, तर आज नयाँ गरी यस मण्डलीमा सङ्गति गर्नको लागि केही परिवार हाम्रो बिचमा आउनुभएको छ। म एकचोटि उठ्न अनुरोध गर्छु। हाम्रो पास्टर मार्शल धरानमा हुनुहुन्छ र उहाँहरूको परिवारजनहरू यहाँ हुनुहुन्छ, अनि उहाँहरूलाई हामी स्वागत गर्छौँ। पछाडि हुनुहुन्छ हाम्रो मङ्गेशजी हुनुहुन्छ, उहाँको ड्याडी हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ, अनि त्यसै गरी बहिनीहरू हुनुहुन्छ, पास्टर मार्शलको वाइफ हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै मूलपानी मण्डलीमा स्वागत छ है। हामी ठुलो ताली बजाएर उहाँलाई स्वागत गरौँ। हुन्छ, धन्यवाद, धन्यवाद छ। र आउनुहोस्, ढिलो नगरिकन हामी अगाडि जाउँ। हामी एउटा पदलाई सुरुमा पढ्नेछौँ। हितोपदेशको पुस्तक पल्टाउनुहोस्। हितोपदेश 24 अध्यायको 10 पद। विपत्तिको दिनमा मूर्छित भयौ भने तिम्रो बल कम्ती छ। यहाँ अब हामीले स्क्रिनमा बाइबल देख्न सकेका छैनौँ, कति कुराहरू हामीले यहाँ देखाउन सकेका छैनौँ। सूचना पनि टाइप भएर आएको सूचनाहरू यसबाट यहाँ डिस्प्ले भएन। हामी ल्यापटपको लागि पनि प्रार्थना गर्न नछोडौँ। हामीसँग आधी बजेट भइसकेको छ, आधी बजेट बाँकी छ। परमेश्वरले जुटाउनुहुन्छ, हामी विश्वास गर्छौँ। र यहाँ देखिन पायो भने अझै राम्रो हुन्थ्यो भन्ने लागेको, तर पनि ठिकै छ। तपाईँले आफ्नो बाइबलमा हेर्नुहोला र मलाई सुन्नुहोला। सायद यही सूचना डिस्प्ले नभएर होला उहाँले दुईटा सूचना छुटाउनु भएको थियो। घरेलु सङ्गतिको विषयमा छुट्यो एउटा। हामी घरेलु सङ्गति गरिरहेका छौँ बिहिबार, एउटा शुक्रबार बिहान प्रार्थना भइरहेको छ। सायद धेरैजना प्रार्थनामा अलि आउनलाई अल्छी गरेर होला उहाँले प्रार्थनाको सूचनै भन्नु भएन। शुक्रबार बिहान प्रार्थना भइरहेछ 7 बजेदेखि 8 बजीसम्म, 8:15 बजीसम्म। अनि बेलुका मात्रै सुसमाचार हुने हो। अनि बुधबार मध्य हप्ताको सङ्गति भइरहेको छ। सोमबार र मङ्गलबार चाहिँ बाइबल क्लास भइरहेको छ। छिट्टै नै हामी अगस्त महिनाको पहिलो हप्तादेखि बाइबल क्लास यहाँ रेगुलर रूपमा गर्नको लागि परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ है। अरू दिन पनि Bible college, Bible college, Bible college. अब फेरि हामी यसलाई दोहोऱ्याएर पढौँ। हितोपदेश 24 अध्यायको 10 पद। विपत्तिको दिनमा, विपत्तिको दिनमा, विपत्ति कसलाई आउँदैन र? विपत्ति आइरहन्छ संसारमा। विभिन्न खालका विपत्तिहरू आए। कोरोना आएनन् कि त्योभन्दा अगाडि पनि थुप्रै थुप्रै विपत्तिहरू आए। युरोपमा, अफ्रिकामा ठुला ठुला महामारीहरू आए, भूकम्पहरू आइराख्छन्, विपत्तिहरू आइराख्छन्, बाढी पहिरो आइराख्छन्। बर्खाको सिजन छ, ऊ अहिले 24 जनालाई उद्धार गर्यो भनेर भर्खर छ, अहिले भर्खरै न्युज आइरहेछ यहाँ सुकुम्बासी बस्तीमा कता ठुलो जोखिम भयो अरे भनेर आइरहेको छ। कति मानिसहरूले यस्तै विपत्तिमा पर्दा, विभिन्न खालका समस्याहरू, कष्टहरू आउँदा यो जीवनको अर्थ, यो जीवनको मूल्य, सुन्दै हुनुहुन्छ? यो जीवनको अर्थ, यो जीवनको मूल्य नबुझेको कारणले गर्दा यो जीवन कति महत्त्वपूर्ण छ, परमेश्वरले यो जीवनलाई कति धेरै आदर प्रेम गर्नुहुन्छ भन्ने कुरा नबुझ्दाखेरि आज जीवन दाह गरिरहेका छन्। हिजो मात्र एउटा घटना घट्यो, आज अघि पनि एउटा घटना घट्दैछ, सर्लाहीमा पनि अर्को एउटा घटना घट्यो भनेर हेलिकप्टरमा ल्याइँदैछ होइन। विभिन्न खालका संसारको न्युजहरू पनि हामीले कतिवटा थाहा पाउनुपर्छ है, के भइरहेको छ थाहा पाउनुपर्छ, कहाँ प्लेन क्र्यास भयो, कहाँ के भयो, कहाँ बाढी आयो, अहिले एकछिनपछि के हुन लागेको छ, हामी त्यो पछि हुने त थाहा पाउँदैनौँ, तर के भइरहेका छन् वरिपरि चाहिँ हामीले थाहा पाउनुपर्छ। हामी खुबै चनाखो पनि हुनुपर्छ, खुबै चनाखो। एउटा प्लेन चाहिँ जडीबुटीमा क्र्यास भएको थियो, अनि एकजना विश्वासी आउँदै हुनुहुन्थ्यो, अनि धेरै भिडहरू त्यहाँ भइरहेको रहेछ, थुप्रै मान्छेहरू त्यहाँ जलिरहेका थिए। अनि चर्चमा उहाँ आइपुग्नुभयो, अनि ओहो तपाईँ त्यही बाटो आउनुभएको, भर्खरै त्यहाँ एउटा कुरा यस्तो घटना घट्यो, थाहा पाउनु भयो भने, अँ थाहा पाइनँ त के भयो, ल त्यहाँ त्यत्रो प्लेन क्र्यास भयो, ए हो र, मलाई त थाहै छैन भने। त्यस्तो कुराहरू हामीले थाहा पाउनुपर्छ। कति कुराहरू अलिक चनाखो पनि हुनुपर्छ। परमेश्वरले विश्वासीहरूलाई बुद्धि पनि दिनुभएको छ, ज्ञान पनि दिनुभएको छ, होसियारी हुनको लागि पनि भन्नुभएको छ। अनि भइसके पछाडि चाहिँ ए ल परमेश्वरले जोगाउनु भएन भनेर परमेश्वरलाई दोष दिने पनि, गनगन गर्ने पनि होइन। र आज भन्न खोजेको कुरा चाहिँ के हो भने विपत्ति छ, वरिपरि छ, हिजो थियो आज छ, विपत्ति आइरहन्छ। हाम्रो जीवनमा आउँछ, हाम्रो समाजमा आउँछ, हाम्रो देशमा आउँछ, विश्वमा आउँछ। ठुला ठुला विपत्तिहरू झन् आउँछ नै भनेर, ठुला ठुला विपत्तिहरू झन् हुन्छ नै भनेर बाइबलमा के गरिएको छ? भविष्यवाणी गरिएको छ। मत्ती 24 अध्यायमा हेर्नुभयो भने ठुला ठुला विपत्तिहरूको विषयमा कुरा गरिएको छ। समय अत्यन्तै खराब छ, दिनहरू अत्यन्तै खराब छन्। अनि परमेश्वरले जुन कुराहरू बोलेर जानुभयो, उहाँले जे भन्नुभयो त्यो वचन पुरा हुँदैछ। बाइबलको वचन हरेक सत्य छ।
अनि येशू ख्रीष्ट आउनुभन्दा अगाडि कुराहरू हुनेछन्, त्यस पछाडि येशू ख्रीष्ट आउनुहुन्छ अनि हामी उहाँसँगै मिल्छौँ, उहाँसँगै राज्य गर्छौँ, उहाँसँगै हुन्छौँ, पृथ्वीमा 1000 वर्ष राज्य गर्छौँ। अनि त्यो अधिकार उहाँले हामीलाई दिनुभएको छ। हामीलाई यो अधिकार हाम्रो कर्मले, हाम्रो धर्मले, हाम्रो बुद्धिले, हाम्रो धनले दिएको होइन, तर येशू ख्रीष्टको सिद्धिएको कार्य, क्रुसमा उहाँले बगाउनु भएको रगत र दिनुभएको शरीरको सम्पूर्ण बलिदानबाट हामीलाई प्राप्त भएको छ। त्यसकारण विपत्ति चाहिँ प्रियहरू जताततै छ। अहिले यहाँबाट निस्किने बित्तिकै विपत्ति हुन सक्छ। एउटा मैले सुन्दै थिएँ, चर्चबाट सङ्गति सकिएर निस्किएको रे, झर्दै गर्दा सिँढीबाट लडेर मरे। हिजो अस्तिको कुरा। चर्चबाट निस्क्यो, चर्च गएर आएको, उही चर्चमै मऱ्यो भन्दा कस्तो दुःख लाग्दो होला। चर्चकै सिँढीमा चिप्लेर तल बल्ट्याङ खान पुगेको रे, गाह्रो भएर हस्पिटल लाँदा लाँदै मान्छे मऱ्यो। विपत्ति जतिखेर पनि हाम्रो वरिपरि छ। सँगसँगै परमेश्वरले दिनुभएको बुद्धि ज्ञान हामीसँग छ, हामीले होसियारी पनि अपनाउनु पर्ने हुन्छ। र होसियारी सँगसँगै होसियारी हुँदाहुँदै पनि हाम्रो जीवनमा त्यस्ता कुराहरू, घटनाहरू जतिखेर पनि घट्न सक्छन्, हुन सक्छन्। त्यसलाई हामीले खुबै अचम्मको कुराहरू मान्नुपर्ने पनि छैन। भोलि नामै नसुनेको ठुला ठुला विपत्तिहरू हाम्रो बीचमा आउन सक्छन्। ठुला ठुला कोरोना नाम सुनेको थियो त कहिले आयो नि भने जस्तै ठुला ठुला अरू कुराहरू आउन सक्छन् हाम्रो जीवनमा। त्यसैले विश्वासीले विपत्ति पर्दा के गर्ने, होइन? विश्वासीले विपत्ति पर्दा के गर्ने? विश्वासीलाई दुःख कष्ट आउँदा हाम्रो प्रवृत्ति कस्तो हुन्छ? विश्वासीलाई दुःख कष्टहरू नआउने होइन। विश्वासीलाई चाहिँ परमेश्वरले जसरी धर्मी र पापी दुवैलाई यो वर्षा दिनुभएको छ, घाम दिनुभएको छ, हावा दिनुभएको छ, पानी दिनुभएको छ भने उहाँले विश्वासीलाई चाहिँ विपत्ति पर्दैन है भनेर काहीँ पनि भन्नुभएको छैन बाइबलले। बाइबलमा यदि कसैले विश्वासी भएर विपत्ति नै आउँदैन, सङ्कष्टै पर्दैन, गाह्रो हुँदैन, बिरामी पर्दैन भनेर प्रचार गर्छ भने त्यसले बाइबल बुझेकै छैन। उसले राम्रोको लागि, समृद्धिको लागि, असल हुनको लागि, धन कमाउनको लागि, स्वस्थ हुनको लागि विश्वास गर्यो। अनि भएन भने चाहिँ अनि उसले गनगन गर्छ अनि अरूलाई पनि त्यही प्रचार गर्न थाल्छ। मेरो जीवनमा त्यस्तो भएन, तिमीहरूको जीवनमा पनि हुने छैन, त्यसकारण तिमीहरू सङ्गति नगर, येशू ख्रीष्ट पनि प्रभु होइन, अर्थात् चर्च जानु गलत छ भन्न पनि थाल्छ। तर यदि उसले येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा, उहाँ मेरो पाप र अधर्मको निम्ति आउनुभएको हो, रगत बगाउनु भएको, उहाँले मलाई अनन्त जीवन दिनुभएको छ, उहाँले मेरो लागि स्वर्गमा सबै कुराहरू तयार गर्नुभएको छ भनेर साँचो तरिकाले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेको हो भने त्यो विश्वासी चाहिँ विपत्ति पर्दा, दुःख कष्ट आउँदा सबै कुरालाई उसले सामान्य रूपमा लिन्छ, सामान्य रूपमा लिन्छ। अनि हामी कसरी लिन्छौँ? हामी पनि त्यही विश्वासीहरू हौँ। हाम्रो जीवनमा कष्टहरू आउँदा, विपत्तिहरू आउँदा साँच्चै हाम्रो प्रवृत्ति चाहिँ कस्तो हुन्छ? हामी के शब्दहरू बोल्छौँ? हामी कस्तो आचरणहरू देखाउँछौँ? हाम्रो स्वभावहरू त्यतिखेर कस्तो हुन्छ? होइन, यो मलाई के आइरहेको भन्ने खालके हुन्छ कि होइन? अर्थात् कस्तो हुन्छ? हामी सहिरहने अयुब जस्तो सहनशीलता हामीमा हुन्छ। अयुब जस्तै हाम्रो जीवनमा ती कष्टहरू नआउँदाखेरि हामी चाहिँ कसैलाई केही पनि भन्न सक्दैनौँ, परमेश्वरलाई पनि केही भन्न सक्दैनौँ। त्यस्ता अयुबका श्रीमती जस्तो अनि अरू त्यस्ता व्यक्तिहरू, उनका साथीहरू जस्तो आउँदाखेरि उनीहरूलाई हामी चुप लगाउन सक्छौँ। ए तिमीहरू यस्तो चुप लाग, परमेश्वरले दिनुभएको सुख चाहिँ ग्रहण गर्ने र दुःख चाहिँ ग्रहण नगर्ने, मूर्ख आइमाई हो भने जस्तै उनले भन्न सके आफ्नो श्रीमतीलाई। हामी साथीहरूलाई मूर्ख भन्न सक्छौँ। हाम्रो जीवनमा यस्ता कुराहरू आउँदाखेरि उसले खोइ त क्रिस्चियन भएर पनि तिमीहरूलाई बिरामी हुँदो रहेछौ त भनेर तपाईँलाई कसैले भनेको छ? क्रिस्चियन भएर पनि तिमीहरूलाई समस्या आउँदो रहेछ त कसैले भनेको छ? छ भने भन्नुहोस् तपाईँले, आउँछ, झन् बढी आउँछ, तिमीलाई भन्दा बढी मलाई आउँछ। तर हेर्दै जाऊ, मेरो जीवनमा आशा छ, मेरो जीवनमा भविष्य छ, मेरो जीवन सुन्दर छ। अहिले एकैछिनमा मेरो जीवन यही कष्टले, यही विपत्तिले, यही समस्याले, यही दुःखले, यही रोगले लग्यो भने पनि म फेरि परमेश्वरसँगै हुनेछु। अघि उहाँले भने जस्तै जब हामी आँखा चिम्लिन्छौँ हामी परमेश्वरलाई देख्नेछौँ। हामीभन्दा अगाडिका कतिजना हाम्रा प्रियजनहरूले होइन प्रभुलाई देखिसके, हाम्रो आँखाले हामी देख्न सकेका छैनौँ। हामीसँग पुरानो पाप, यो आदमको स्वभाव, आदमको जीवन, त्यो डिएनए हामीमा अझै छ, मरिसकेको छैन। त्यसले गर्दा हामी देख्न सक्दैनौँ। हाम्रो चोकी शेर्पाज्यू भद्र सरको श्रीमतीले देखिसक्नुभयो परमेश्वरलाई। वाह, धन्यवाद परमेश्वरलाई। एक दिन हामी भेट्छौँ, हामी परमेश्वरलाई देख्छौँ। यहाँ जब हामी आँखा चिम्लिन्छौँ हामी उहाँ बिउजिन्छौँ अनि हामी देख्छौँ। त्यसकारण विपत्तिहरू वास्तविक छन्, दुःख कष्टहरू वास्तविक छन्, हाम्रो जीवनमा यी कुराहरू आउँछन्। त्यसैले याद गरौँ, यो पदले भनेको विपत्तिको दिनमा मूर्छित भयो भने तिम्रो बल कम्ती छ। हाम्रो बल अब कम्ती हुने छैन। विपत्तिको दिनमा हामी मूर्छित हुने छैनौँ, अर्थात् कम मूर्छित हुनेछौँ। कि किन भयो लौ न नि, ए मेरो त संसारै खत्तम भयो, मेरो घरै डढेलो लाग्यो, मेरो होइन मेरो परिवारमा घटना घट्यो, मान्छे मर्यो, मेरो खेत चाहिँ बाढी आएर लग्यो, होइन, मेरो गोठका भैँसी मरे, मेरो गोठको जो भयो, अब अहिले त भैँसी सही छैन, कारतिर लानुपर्छ होला होइन, मेरो कारै एक्सिडेन्ट भयो, अब मेरो यो मोटरसाइकलले क्षति भयो, अर्थात् के भयो कसो भयो, यस्ता खालका कुराहरू हामीले गरेर हामी मूर्छित हुन थाल्यौँ भने के हुन्छ? हाम्रो बल कम्ती हुँदै गयो, हाम्रो परमेश्वरसँगको सम्बन्ध कम्ती हुँदै गयो, हामीले परमेश्वरबाट लिने कुरामा कम्ती हुँदै गयो, कम्ती हुँदै गयो। किनभने जब जब परमेश्वरसँग हाम्रो घनिष्ठता छ भने त्यस्ता कुराहरू जतिसुकै जेसुकै हो हाम्रो जीवनमा कति पनि गडबडीहरू हुने छैन, कति पनि आत्तिने कुराहरू हुने छैन, कति पनि हामी घबराउने छैनौँ, हामी झन् निर्धक्क हुनेछौँ। ठिक छ, अयुबले जस्तै गरी परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, मलाई केही फरक पर्दैन भन्न थाल्नेछौँ हामी। ठुलो ठुलो कुराहरू नि गुम्यो भने पनि, तर याद गरौँ त आजसम्म हामीले त्यस्तो ठुलो ठुलो कुराहरू गुमाएको छैनौँ जस्तो लाग्छ। सानो सानो कुराहरू हामीले गुमाउँदै गर्दाखेरि पनि हामी यति साह्रो यति साह्रो स्याड हुन्छौँ, यति साह्रो हामी दिक्क मान्छौँ, यति साह्रो दुखित हुन्छौँ भने हाम्रो बल कम्ती छ प्रियहरू। हामी परमेश्वरसँग समय बिताउन कम भयो हाम्रो। अब हामी स्याड हुनुपर्ने छैन, सबै ब्याड परिस्थितिमा हामी स्याड हुनुपर्ने छैन, किनभने हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। किन यो संसारको थोकले हामीलाई सधैँभरि साथ दिन्छ? दिने छैन, केही फरक पर्ने छैन। त्यसैले यो पदलाई बारम्बार हामी भनौँ, विपत्तिको दिनमा मूर्छित भयो भने तिम्रो बल कम्ती छ। विश्वासी जीवनमा भएको सामर्थ्यलाई चाहिँ कसरी मापन गर्ने त? हामी भित्र भएको सामर्थ्यलाई हामी कसरी मापन गर्ने? हरेक कुरा मापन गर्नको लागि त्यहाँनिर यन्त्रहरू बनेका छन्, होइन र? यन्त्रहरू बनेका छन्। जबसम्म हामी समस्याबाट भएर जाँदैनौँ, सङ्कटबाट भएर जाँदैनौँ, हाम्रो विश्वासको सामर्थ्यको मापन पनि हुँदैन। हामीलाई कष्टबाट भएर जानै पर्छ, दुःखबाट भएर हामी जानै पर्छ प्रिय। हामी चाहिँ साँच्चै नै समस्या र सङ्कटबाटै भएर जानुपर्छ। येशू ख्रीष्टले राम्रोसँग हामीलाई भन्नुभएको छ जाने बेलामा, यूहन्ना 16 अध्यायको 33 पदमा, यो पदलाई हामी एकचोटि नयाँ करारबाट पढ्नेछौँ। यूहन्ना 16 अध्यायको 33 पदमा येशू ख्रीष्टले भन्नुहुन्छ, के भन्नुहुन्छ हेर्नुहोस् त, ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। कति मिठो कुरा गर्नुभयो हेर्नुहोस् त, कति मिठो कुरा उहाँले भन्दै हुनुहुन्छ। ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। येशूले भन्दै हुनुहुन्छ, तिमीहरूलाई सङ्कट आउँदैन है बाबु नानी हो भनेर उहाँले भन्नु भएन। तिमीहरूलाई संसारमा सङ्कट हुनेछ, तर ढाडस गर, तर साहस गर, साहस गर, मैले संसारलाई जितेको छु। येशू ख्रीष्टले जित्नुभयो, हामीले पनि जित्यौँ। हाम्रो यस एरियामा उठेको नेताले जित्यो, ओ भोट जेसुकैमा हाल्यौँ हामीले, त्यो नेताले जित्यो, हामीले पनि जित्यौँ। ओ यो साधारण उदाहरण हो। यस्ता उदाहरणले येशू ख्रीष्टलाई कहिले पनि तुलना गर्न मिल्दैन। उहाँले संसारलाई नै जित्नु भएको छ। उहाँले एउटा ओडालाई जित्नु भएन, एउटा नगरपालिकामा जित्नु भएन, उहाँले एउटा जिल्लाबाट जित्नु भएन, उहाँले एउटा देशबाट जित्नु भएन, उहाँले यो संसारमालाई जित्नुभयो, यो पृथ्वीलाई जित्नुभयो, शैतानलाई जित्नुभयो, दुःख कष्टलाई जित्नुभयो, बिरामीपनलाई जित्नुभयो, अभावलाई जित्नुभयो। सबै खालका तपाईँ र मेरा ब्याड ब्याड परिस्थितिहरू, स्याड हुने परिस्थितिहरूलाई उहाँले जितिसक्नु भएको छ। हामी रमाउन सक्छौँ, हामी खुसी हुन सक्छौँ। उहाँले भन्नुहुन्छ, रमाऊ, तब रमाऊ, आनन्द गर, रमाऊ, प्रार्थना गर, परमेश्वरलाई धन्यवाद देऊ। जबसम्म तिमीहरू वृद्धिमा राखिन्छौ, आनन्द गर, रमाऊ। हामी विश्वासीहरू कष्टमा रमाउने मानिसहरू हौँ। याकूबले लेख्दाखेरि पनि भन्छन्, हे मेरा भाइहरू हो, हे विश्वासीहरू, तिमीहरूलाई विभिन्न खालका परीक्षाहरू, कष्टहरू, समस्याहरूबाट भएर जाँदा त्यसलाई के सम्झ? पुरा आनन्दको कुरा सम्झ भन्छ। पुरा आनन्दको कुरा सम्झ। हाम्रो सानो नानीहरू चाहिँ अस्ति हामीले नाच पनि गऱ्यौँ होइन, 1 देखि 13 वर्षसम्मको, उनीहरूलाई चाहिँ खासै त्यो फिक्री गर्दैन उनीहरू। तल बाल सङ्गति पनि अहिले नाचिरहेको होला सायद गीत गाएर होइन। खासै बच्चाहरूलाई चाहिँ त्यो फिक्री हुँदैन। उनीहरूलाई सानो कुराले स्याड बनाइरहन सक्दैन। एकैछिनमा उनीहरूले एउटा चक्लेटमै उनी खुसी भइहाल्न सक्छ। तर अलिक गुनासो र गनगन बढी वृद्धहरूले गर्छ, उनीहरूलाई चाहिँ चक्लेट दिएर पनि हुँदैन।
चक्लेट दिएर पनि हुँदैन, चक्लेट जा अब चक्लेट भन्न थालिहाल्छ है। चक्लेटले के खुसी हुन्थ्यो वृद्धहरू, होइन? वृद्धहरूलाई खुसी बनाउनु धेरै गाह्रो छ। गन गन बुहारी भएन, छोरो भएन, हुँदाहुँदै यो भएन त्यो भएन भनेर होइन, फेरि वृद्धहरूले चित्त नदुखाउनु होला, त्यो समय नै त्यस्तो। अहिले उहाँहरूलाई हामी के यस्तो गरेको होला भन्छौँ, भोलि हामी पनि त्यसै भन्छौँ, मैले यो दुःख गरेँ, हुर्काएँ, खाएँ नखाएँ, यसो गरेँ, यहाँ ल्याएँ त्यहाँ ल्याएँ, यो गरेँ, आज हेर मेरै कुरा सुन्दैन। त्यो समय नै त्यस्तो हुँदो रहेछ। त्यो ग्याप जहिले पनि भइरहेको छ। त्यो ग्याप पहिलाको वृद्धहरू र अहिलेको उहाँहरूको छोरा नातिहरू मिल्दैन। फेरि अहिलेको छोरा बुहारी छ अनि नाति नातिनी छ, उनीहरूको समयमा उनीहरूको बालबच्चाहरूले गरेको त्यो मिल्दैन। त्यो जेनेरेसन ग्यापले गर्दा त्यस्तो भइरहेको छ, त्यो भइरहेको छ। किनभने समय बदलिन्छ, सबै कुराहरू बदलिन्छ। अनि त्यो समय र त्यो समय फरक भइदिँदाखेरि के हुन्छ, उनीहरूले खाए जस्तो त्यो बेला खाने हुँदैन, उनीहरूले लाए जस्तो त्यो बेला हुँदैन, अनि उनीहरूले सोचे जस्तो त्यो बेला सोचिँदैन हुँदो रहेछ। त्यो हुँदै हुँदै आयो। अनि कसैको सोच चाहिँ मैले दुःख गरेको थिएँ, मैले कष्ट भोगेको थिएँ, अनि मेरो बुहारीले पनि कष्टै भोग्नुपर्छ भन्छ, र मेरो बुहारीले चाहिँ सुख पाओस् भन्दैन कतिजना सासूहरूले, होइन? कतिजना बाजेहरूले पनि आफ्नो छोरा नातिहरूलाई पनि त्यस्तै सम्झिहाल्छ, उसले पनि केही गरोस्, दुःख भोगेकै छोरो काम लाग्छ अरे, होइन, दुःखबाट गएकै व्यक्ति सफल हुन्छ अरे भन्छ। अनि त्यो ग्याप भइरहेको हामी देख्छौँ। तर भन्न खोजेको कुरा चाहिँ के हो भने परमेश्वरका जनहरूले सोच्ने तरिकामा धेरै कुराहरू परिवर्तन गर्नुपर्छ। हामी सोच्ने तरिकामा परिवर्तन गर्छौँ। हाम्रो बच्चाहरू जसरी एकैछिनमा खुसी हुन्छन्, त्यसै गरी हामी परिवर्तन हुन सक्नुपर्छ। परमेश्वरले हामीलाई के भन्नुभएको छ? हामीलाई सबै कुराहरूमाथि उहाँले विजय दिनुभएको छ। हामीलाई निराशामा रहन भन्नुभएको छैन, हामीलाई फिक्रीमा रहन भन्नुभएको छैन, हामीलाई त्यस्ता कुराहरूमा पछुताउन है, कुनै पनि कुरामा पछुताउन भन्नुभएको छैन। आदमले जब पाप गर्यो, पाप गरेपछि तिनवटा कुराहरू मानव जीवनमा, मानव दौडमा आयो। के आयो? पहिलो कुरा तिनवटा मध्ये डर आयो। अनि मानिस डराइरहन्छ जहिले पनि, जतिसुकै म डराउँदिनँ भन्यो भने। एकजना व्यक्ति थिए विश्वासी नै, यसो हेर्दा त हामीभन्दा निकै 1-1.5 फिटै अग्लो मान्छे हुन्। अनि एकजना अर्को विश्वासीले भन्नुहुन्थ्यो, उहाँ त साहसी हुनुहुन्छ होला, उहाँलाई लिएर अगाडि गयो भने त दुई चारजना मान्छे त फर्किन्छन् होला भने, यसो हेर्नै नसकेर उता फर्किन्छ होला भनेर भन्नुहुन्थ्यो उहाँले। अनि हामी कुरा गर्थ्यौँ। तर एक दिनको कुरा हो, त्यस्तै परिस्थिति आयो, उहाँ गएको त उहाँ के को उभिनु, उभिनुभन्दा अगाडि उहीँ भाग्नुभयो। मान्छे देखेर पनि हुँदो रहेछ डालले पनि है, हेर्दाको डाल ढेँडाको काल भन्छ नि होइन। अनि यस्तै त्यो मान्छेहरूमा देखेर त्यसरी पनि हुँदैन। अनि यो डर चाहिँ मान्छेमा डर छ भन्न खोजेको, जस्तो सुकै पहलमान जस्तो देखे पनि उसमा भित्र मार्ने हो कि भन्ने, मर्ने हो कि आफै भन्ने डर छ। त्यसकारण यो चाहिँ आदमले पाप गरेपछि आएको डर, त्यो डर भइ नै रहन्छ, थोरै धेरै भइ नै रहन्छ, हामी सबैमा डर छ। अनि अर्को चाहिँ लाज, मान्छे लजाइ नै हाल्छ जतिसुकै भए पनि। तपाईँलाई याद गरौँ, म यहाँ पुलपिटमा आउनुभन्दा अगाडि पनि आज प्रचार गर्दाखेरि कि म राम्रोसँग साहससँग प्रचार गर्न सक्छु त, डर, त्यो लाज डर अलिकति भइ नै हाल्छ जतिसुकै। एकजना वरिष्ठ पास्टरले भन्नुहुन्थ्यो, पुलपिटमा गइसके जानुभन्दा अगाडि नै भित्र चाहिँ एकदम गाह्रो हुन्छ, अनि जब वचन प्रचार गरिसकिन्छ अरे त्यसपछि आनन्द लाग्छ अरे, अब सकियो, आनन्द भयो, अनि फ्री भयो जस्तो। तर बोल्ने दिन छ भने चाहिँ बिहानदेखि नै खान मन पनि लाग्दैन अरे, अलिकति के हुने हो, कसो हुने हो, के भन्ने हो, त्यस्तो भइरहेको छ अरे भन्नु। त्यो वरिष्ठ वरिष्ठ पास्टरहरूलाई पनि, भनेको मतलब ठुल्ठुला वक्ताहरूलाई पनि त्यस्तो हुनसक्छ, ठुल्ठुला नेताहरूलाई पनि त्यस्तो हुनसक्छ। याद गर्नुहोस्। यसको मतलब मैले के भन्न खोजेको भने त्यो मानव दौडमा डर छ, त्यो मानव दौडमा आदमले पाप गरेपछि त्यो डर छ, हालिएको छ। अनि अर्को के छ अरे? लाज छ, लजाउँछ जतिसुकै भए पनि। छोरी मान्छे लजाउँछ भन्छ, तर छोरो मान्छे बढी लजाउन सक्छ। अहिले त छोरीभन्दा छोरा बढी लजाउँछन्। बिहेको कुरा गऱ्यो भने त छोरीहरू झन् खुसी हुन्छन्, छोराहरू लजाउन थाल्छन्। अहिले समय त्यस्तो आएको छ। भनेपछि लाज छ, डर छ। अर्को के छ? आदमले पाप गरेपछि अर्को एउटा मानव दौडमा ग्लानी छ, पछुतो छ। खालि सानोतिनो कुरा बिग्रेकोमा, सानोतिनो कुरा भएकोमा अनि त्यसमा ऊ पछुतो गरिरहेको छ, ग्लानीमा जिइरहेको छ। परमेश्वरले भन्छ ग्लानीमा नजी, स्वीकार गर, त्याग। हितोपदेश 28:13 भन्छ पाप लुकाउनेको उन्नति हुँदैन, तर जसले त्याग्छ, जसले पाप त्याग्छ त्यसले कृपा पाउँछ अरे, त्यसले कृपा पाउँछ। अनि हामी चाहिँ ग्लानीमै बसिराखेको परमेश्वर चाहनुहुन्न। एकदम भित्रभित्रै पाकेर कुही भनौँ न, त्यो एकदमै यस्तो भयो उस्तो के गर्ने होला लौ म त, यसरी होइन, छिनोफानो गरिहाल्ने, छिनोफानो गरिहाल्ने, अघि तन्दुरुस्त भइहाल्ने, अघि ठिकठाक भइहाल्ने, त्यसलाई हामीले चाहिँ राखिराख्नुहुन्न, राखिराख्नुहुन्न भन्ने कुरा। अनि यी चाहिँ ग्लानी चाहिँ राम्रो कुरा होइन, डर चाहिँ राम्रो कुरा होइन, पछुत होइन, यो लाज चाहिँ राम्रो कुरा होइन। त्यसो भएको भएर जतिसुकै साहसिलो मान्छे पनि डराउन सक्छ भन्नु खोज्यो, लजाउन सक्छ भन्ने कुरा। त्यसैले हेर्नुहोस् त, प्रभुले भन्नुहुन्छ ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
संसारलाई उहाँले जितेको छु भने अब हामीले हारपूर्ण जीवन जिउनु पर्ने छैन। विश्वासीहरूले हारपूर्ण जीवन जिउनु हुँदैन। हारपूर्ण जीवन जिएर भनिदेऊ के हुन्छ, संसारले दिन्छ निराशा फिक्री, येशूमा जीवन छ भन्ने गीत पनि भन्यो। अनि विश्वासी चाहिँ हारपूर्ण जीवन जिएको परमेश्वर चाहनुहुन्न, तर विजयी क्रिस्चियन जीवन जिएको परमेश्वर चाहनुहुन्छ। हारेर होइन, खालि हार्ने होइन, हार्नको लागि होइन, जित्नको लागि छु, येशू मेरो कप्तान, म उनमा खडा छु, गीत पनि गाउँछु। त्यसकारण भन्न चाहिँ भन्ने, तर खालि हारेको जीवन, निराशाको जीवन, सङ्कष्ट आउँदा, विपत्ति पर्दा, विपत्ति पर्दैन भनेको छैन, सङ्कष्ट आउँदैन भनेको छैन, दुःख कष्ट बिमारी हुँदैन, अभाव हुँदैन बाइबलमा काहीँ पनि भनेको छैन, हुन्छ। त्यो विश्वासीलाई जाँच्ने कुराहरू हुन्। यी जाँचहरूमा, यी खालका परीक्षाहरूमा हामी के हुनु पर्यो? पास हुनु पर्यो। यी कुराहरूमा हामी के हुनु पर्यो? रुमलिनु पर्यो। यशैया 43 अध्याय अनुसार परमेश्वरले हामीलाई आगोबाट भएर जान दिनुहुन्छ, पानीबाट भएर जान दिनुहुन्छ, समुद्रहरूबाट भएर जान दिनुहुन्छ। उहाँले म पानीबाट भएर तिमीलाई जान दिन्न भन्नुहुन्न। पढौँ त यशैया 43 अध्यायको 1 देखि हामी थोरै पढौँ।
तर अब हे याकूब, तिमीहरूलाई सृष्टि गर्नुहुने अनि हे इजरायल, तिमीहरूलाई रच्नुहुने परमप्रभुले यसो भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीहरूलाई दाम तिरेर छुटाएको छु।
एकैछिन के भन्नुहुन्छ अरे? हे याकूब, तिमीलाई सृष्टि गर्नुहुने, हे मण्डली, तिमीलाई सृष्टि गर्नुहुने, हामी प्रत्येकको नाम लिएर उहाँले भन्नुहुन्छ हे हे हे, होइन, यसरी भन्नुहुन्छ सृष्टि गर्नु। हे इजरायल, तिमीलाई रच्नुहुने परमप्रभुले यसो भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु। परमेश्वरले भन्दै हुनुहुन्छ। उहाँले हामीलाई डरको आत्मा दिनुभएको छैन। कष्ट आउँदा, विपत्ति आउँदा हामी डराउनु पर्दैन। जे पर्छ त्यही टर्छ भन्ने एउटा उखान छ नि नेपाल। यहाँ हेर्नुहोस् त कति मिठो कुरा छ कि हामी डराउनु पर्दैन। परमप्रभुले भन्नुहुन्छ किनकि मैले तिमीहरूलाई दाम तिरेर छुटाएको छु। अर्को, मैले तिमीलाई
मैले तिमीलाई
तिम्रो नाम काटेर बोलाएको छु। वाउ, कसले भन्छ यस्तो? नाम काटेर बोलाएको छु। तिमी मेरा हौ, तिमी मेरा हौ, नडराउ, म तिमीसँग छु, नडराउ, म तिमीसँग छु, नडराउ भन्छन् प्रभु। उद्धार गरी तिमीलाई मैले बोलाएको छु, तिमी मेरा हौ। आगोबाट भएर जाँदा पनि म तिम्रो साथमा छु, पानीबाट भएर, यो गीतै छ। त्यसकारण उहाँले भन्नुहुन्छ तिमी मेरा हौ। प्रियहरू, संसारले हामीलाई मेरो हौ नभन्ला। येशू ख्रीष्टलाई पाएपछि धेरैले भन्छ तँ मेरो होइनस् भनिदिन्छ। बाहिर के अरे मुखमा राम राम बगालीमा छुरा भने जस्तै ठिक्क पार्छ। ओहो दाजु ठिकै छ नि हालखबर, प्रगति के छ भन्छ, तर त्यो यसको त दुर्गति भइदियो हुन्थ्यो भनेर सोचिरहेको हुन्छ भित्रभित्र। त्यो मिठो गरी बोलेको हामीलाई छुरा जस्तै गरी उसले दबाएर बोलेको हुनसक्छ। एकैछिन हेर न, यो क्रिस्चियन, यो यस्तो, यो त्यस्तो, ऊ उस्तो। उसले हामीलाई अर्को मान्छेसँग भेट्ने बित्तिकै यति यति रेटिसक्छ, यति चोटै चोट पारिसक्छ, हामीलाई काटेर छिया छिया बनाउँछ। प्रियहरू, कसैले पनि हामीलाई राम्रो भन्दै भन्दैन। तिमीले जे गरेछौ राम्रो गरेछौ भनेर भन्दै भन्दैन। मुखले भन्यो भने पनि उसले बाहिर हामीलाई ठिक्क पार्न भनेको मात्रै हो। त्यसकारण याद गरौँ त, कसैले तिमी मेरो हौ भन्दैन। हामी पनि ती मानिसहरूलाई भरोसा गर्न सक्दैनौँ। नाकका प्वालमा श्वास हुने मानिसमाथि भरोसा नगर भन्छ भाइ परमेश्वरको वचन। त्यसकारण हामी पनि उनीहरूलाई मेरो हौ भन्न सक्दैनौँ। मेरो आफ्नै घर परिवारका पनि विश्वास गरेपछि शत्रु हुन्छन् भनेर बाइबलले भन्छ। येशू ख्रीष्टको परिवारमा पनि त्यस्तै थियो। र याद गरौँ त, परमेश्वरले तपाईँ र मलाई आज के भन्दै हुनुहुन्छ? तिमी मेरा हौ, तिमी मेरा हौ भनेर नारा लाउँ। तिमी तिमी उहाँले भन्नुहुन्छ। वाह। 2 पद, तिमी पानीबाट पार भएर जाँदा म तिम्रो साथमा छु। तिमी पानीबाट जानु पर्दैन भन्ने लेखा भन्नुहुन्थ्यो नि यहाँले। पानीबाट जानुपर्छ, समुद्रबाट जानुपर्छ, दुःखबाट जानुपर्छ भनेको। तिमी पानीबाट जाँदाखेरि पार भएर जाँदा म तिम्रो साथमा हुनेछु, यस्तो भन्ने परमेश्वर। त्यसपछि अर्को, नदीहरूबाट भएर जाँदा तिनीहरूले तिमीलाई डुबाउने छैनन्। हो, डुबाउने छैन। त्यसकारण अब म बाढी आए पनि खोलो तर्छु, सङ्गति आउँदा बाढी आए पनि खोलोमा तर्छु, किनभने उहाँले भन्नुभएको छ तिमीले नदीले के गर्ने छैन रे, डुबाउने छैन भनेको छ। प्रभु येशूको नाममा खुट्टा हाले भनेर विश्वास साथ आउने हो कि सङ्गतिमा भन्नु पर्ला है। पारीतिरलाई माइक त्यतै राखेर भक्त कुमारी आमा एकदम सङ्गतिको मिस गर्नुहुन्छ अनि आउन पाएन भने धेरै गुनासो गर्नुहुन्छ।
डुबाउने छैनन्। तिमी आगोबाट भएर जाँदा डर्ने छैनौ। आगो पनि हाम्रो जीवनमा आउँछ, त्यसकारण आगोबाट भएर जान दिनुहुन्छ उहाँले, तर डढ्न चाहिँ उहाँले दिनुहुन्न। म जहिले पनि भन्ने गर्छु, येशू ख्रीष्टले, परमेश्वरले भन्नुहुन्छ, तिमीलाई सबै खालको परिस्थिति पर्न दिनुहुन्छ, मर्न दिनुहुन्न। पर्न दिनुहुन्छ, मर्न दिनुहुन्न। जाँदा तिमी डढ्ने छैनौ, न त ज्वाला तिमी माथि सल्किनेछ। अघि उहाँले भन्दै हुनुहुन्थ्यो, दानियललाई सिंहको खोरमा सिंहले खाएन, फास्टिङ बस्यो, त्यसको दाँत कुडाइदिनु भयो परमेश्वरले। तपाईँले कहिले पनि त्यस्ता सिंहहरूलाई है, त्यस्तो परिस्थितिहरूलाई भन्नुभएको छ? तपाईँको पिउने बानी छ, प्रार्थना गर्नुहोस्, प्रभु म यो पिउन नपरोस्, यो टाढै हटोस् भनिदिनुहोस्। अनि हाम्रो यहाँ बुढी आमा हुनुहुन्छ अहिले उमेर सबभन्दा ज्येष्ठ नागरिक यस मण्डलीको, उहाँले प्रार्थना गर्नुभयो, मलाई चुरोट खाएको खाए गर्नुपर्छ प्रभु, यो चुरोट खान नपाए पनि हुन्थ्यो, साह्रै लाज भयो चर्चमा जाँदा चर्च मेरो मुख गनायो भनेर उहाँले भन्नु। अनि एक दिनको कुरा हो, कति दिन प्रार्थना गर्नुभयो थाहा छैन, उहाँलाई सोध्नुहोस् पछि। एक दिनको कुरा हो, उहाँलाई त चुरोट भनिकन त त्यो खानु त परे जाओस्, अरूले खाएको पनि गनाएर वाक वाक लाग्ने भइ त हाल्यो। त्यसपछि छोड्नु पर्यो, सकिहाल्नु भयो। हामी साँच्चीकै सिरियस भएर परमेश्वरसँग प्रार्थना गरेका छौँ, प्रभु यो पिउने कुरा, प्रभु यो घोच्ने कुरा, प्रभु यो तान्ने कुरा, यो तान्ने कुरा, बाँसुरी बजाउने कुरा, यी सबै कुराहरू मेरो जीवनमा वास्तविक छन्। म लुकाउन सक्दिनँ तपाईँलाई, ठिक छ, म मानिसहरूलाई लुकाउँला, तर प्रभु मलाई यो घृणा लागेर आओस्, यो कुराहरू म त्याग्न चाहन्छु, यसले तपाईँलाई खुसी पार्दैन प्रभु, र विश्वासीहरूमा मेरो गवाही पनि त्यति राम्रो हुँदैन प्रभु, म ताडना पो भोग्ने हो कि यही कारणले। यदि तपाईँले साँच्चीकै प्रार्थना गर्नुहुन्छ भने परमेश्वरले त्यसलाई वाकवाकी लाग्ने बनाइदिनुहुन्छ, देख्दै। अनि वाकवाकी लागे पनि तपाईँ जानुहुन्छ। हाम्रो तारा दिदी हिजो बेलुका के खानुभयो अनि उहाँलाई वाकवाक लाग्यो, वाकवाक लागेपछि पनि फेरि आएर त्यो अब यो त हेर्नै सक्दिनँ म, हो त्यो हेर्नै सकिँदैन वाकवाक लागेपछि। त्यस्तो बनाइदिने परमेश्वर तपाईँकै साथमा हुनुहुन्छ। अनि तपाईँ चाहिँ सम्झौता गरिरहनु भएको छ साना साना कुराहरू। तर यो प्रसङ्ग हाम्रो यहाँ होइन। सङ्कष्ट यसमा पनि परिरहेछ कि तपाईँलाई? सङ्कष्ट हुनेछ, तर मैले संसारलाई सङ्कष्टलाई जितेको छु। त्यसैले आगोबाट भएर जाँदा तिमी डढ्ने छैनौ, न त ज्वाला तिमी माथि सल्किनेछ, किनभने म परमप्रभु तिम्रो परमेश्वर इजरायलका पवित्र जन तिम्रो उद्धारकर्ता हुँ। मैले तिम्रो छुटकाराको दामको रूपमा मिश्र, तिम्रो सट्टामा कुश र सेबा दिएँ। तिमी मेरो हौ, तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ, तिमी आदरयोग्य भएका छौ र मैले तिमीलाई प्रेम गरेको छु। यसै कारण म तिम्रो सट्टामा मानिसहरू र तिम्रो प्राणको सट्टामा जातिहरू दिनेछु। नडराऊ, किनकि म तिम्रो साथमा छु। वाह, यस्तो परमेश्वर चाहिँ आज मेरो साथमा, तपाईँको साथमा हुनुहुन्छ। सङ्कष्टहरू वास्तविक छन्, बिरामीहरू वास्तविक छन्, चिन्ता फिक्रीहरू वास्तविक छन्। कसैलाई मलाई चिन्ता छैन भने कि त्यो पागल हो, तार फुस्केको छ, कि चाहिँ उसले झुट बोल्यो। किनभने चिन्ता फिक्री वास्तविक छन्, आउँछन् हाम्रो जीवनमा, तर हामी चिन्तामा रहिरहँदैनौँ, हामी बिरामीपनमा रहिरहँदैनौँ, हामी अन्यलतामा रहिरहँदैनौँ। परमेश्वरले ती सबैबाट हामीलाई छुटकारा दिनुहुन्छ भन्ने विश्वासमा हामी साहसिलो हुन्छौँ र हामी स्थिर बस्छौँ, हामी स्थिर बस्छौँ। प्रियहरू, मेरो स्वास्थ्यले म कस्तो ठाउँमा जन्मेको, म कस्तो घरमा बस्छु, म कुन देशमा जन्मिएँ, ती कुराहरूले मलाई त्यो सामर्थ्य दिन सक्छ? त्यो कुराले मेरो विश्वासको सामर्थ्यलाई नाप्न सक्छ? अमेरिकामा जन्मेकोले, अस्ट्रेलियामा जन्मेकोले, नेपालमा जन्मेको त केही पनि होइन। यसले हाम्रो विश्वासको सामर्थ्य जाँच्ने हो? देशले, धनले, शक्तिले होइन। हाम्रो विश्वासको सामर्थ्य केले नाप्ने हो? जब सङ्कट पर्छ, जब दुःख पर्छ, क्लेश हुन्छ हाम्रो जीवनमा, त्यतिखेर नापिन्छ हाम्रो विश्वासको सामर्थ्य चाहिँ। दुःख कष्ट आउँदा हाम्रो प्रवृत्ति कस्तो हुन्छ, त्यतिखेर चाहिँ नापिन्छ हाम्रो, त्यतिखेर चाहिँ देखिन्छ हाम्रो। अनि त्यतिखेर अयुब जस्तो हामी स्थिर बस्यौँ भने मान्छेले देख्छन्, वाह। अनि अयुबको जीवनमा जसरी 42 अध्याय आयो, अयुबको जीवनमा जसरी दोब्बर आशिष भयो यही जीवनमा, यही शरीरमा, यही संसारमा, अनि हाम्रो जीवनमा पनि त्यो हुन सक्छ। तर हामीले सङ्कटको समयमा आफूलाई कसरी अगाडि बढाउँछौँ? त्यही सङ्कटमै हामी हराउने हो कि, त्यही कुहिरोमा हामी हराउने हो कि? तर त्यो कुहिरो एकछिन पछि हट्छ र सफा आकाश हुनेछ, सफा दुनियाँ देखिनेछ भनेर हामी विश्वास पनि गर्छौँ। यो संसारमा सबै कुरा नाप्ने यन्त्र छन्। मैले अघि नै भने, ज्वरो आयो भने पनि नाप्ने यन्त्र छ, डायबिटिज बढ्यो कि घट्यो त्यो पनि नाप्ने यन्त्र छ, प्रेसरहरू, हार्टबिटहरू अनि सबै कुराहरू याद गरौँ त नाप्ने यन्त्रहरू छन्। अहिले नाप्ने यन्त्रहरू बनेका छन्, तर हामी थाहा गर्न सक्छौँ कि दुःख कष्ट आउँदा हाम्रो जीवनमा, सङ्कष्ट आउँदा हाम्रो जीवनमा नाप्ने त्यस्तो कुनै पनि यन्त्र छैन। एउटै यन्त्र यस्तो छ कि त्यतिखेर हाम्रो प्रवृत्ति कस्तो हुन्छ, हामी कसरी प्रस्तुत हुन्छौँ, हामी कसरी खडा हुन्छौँ कि हामी सुतेको सुतेको, अब म ढलेँ, म त ढलेँ ढलेँ भने जस्तै होइन, म त ढलेँ है, अब म केही पनि सक्दिनँ, अब मलाई अब केही पनि चाहिँदैन, यस्तो अवस्था हो कि नैराश्यजनक हो अवस्था हो कि या त्यसलाई चिर्दै केही पनि भएको छैन मलाई, म केही पनि हुने छैन, होइन? हामीमा त्यो साहस बटुल्न जरुरी छ। अनि यो पद अघि हामीले पढेको हितोपदेश 24:10 ले भनेअनुसार जब त्यस्तो अवस्थामा हाम्रो बल कम्ती हुनु हुँदैन प्रियहरू, हामी फितलो हुनु हुँदैन प्रियहरू, हामी अझै सामर्थ्य बन्नुपर्छ त्यो बेलामा। किनभने जसले हामीलाई शक्ति दिनुहुन्छ उहाँमा हामी सबै कुरा गर्न सक्छौँ। फिलिप्पी 4:13 ले भन्दछ, समस्याले मात्रै तपाईँ र मेरो सामर्थ्यलाई निर्धारण गर्छ। यदि समस्या आएन भने हाम्रो सामर्थ्य पनि निर्धारण हुँदैन, हाम्रो डिटरमाइन गर्दछ समस्याले चाहिँ। तपाईँ र मेरो जीवनको गाह्रो अप्ठ्यारो समस्याहरूले नै हामी भित्रको सामर्थ्यलाई प्रकट गर्दछ। यो चाहिँ एकदम वास्तविक हो। त्यसैले हामीले एउटा उदाहरण मैले निकै अगाडि भनेको थिएँ चियापत्तीको विषयमा। चियापत्तीलाई चिसो पानीमा हाल्यो भनेदेखि त्यसको कलर आउँदैन। तपाईँ अहिले गएर सङ्गति सकेपछि नै त्यसलाई बेलुकासम्ममा ट्राई गर्न सक्नुहुन्छ। चिसो पानीमा चियापत्ती हालिदिनुहोस्, दाना र पानी मात्रै त्यहाँ भइरहेको छ। तर त्यही चियापत्तीलाई तपाईँले तातो पानीमा लगेर हालिदिनुहोस्, त्यहाँ फ्लेभर आउँछ, त्यहाँ केही न केही कुराहरू त देख्न सक्नुहुन्छ परिवर्तन। त्यसै गरी त्यसले टेस्ट पनि हाम्रो जीवनमा दिन्छ। हामीलाई खाना त्यसको टेस्ट, चियापत्तीको टेस्ट, चिसो पानीमा हालेर चियापत्ती कसरी खानु भएको छ, ट्राई गर्नुभएको छ? त्यो काम छैन। तर तातो पानीमा हालेर त्यसलाई खानुभयो भने त्यसले टेस्ट पनि दिन्छ, त्यहाँ फ्लेभर पनि आउँछ। त्यो हुन्छ। त्यसै गरी प्रियहरू, हाम्रो जीवन विश्वासीको जीवनमा पनि यदि सङ्कष्ट आएन भने, दुःख आएन भने, बिरामी आएन भने फ्लेभर निस्किँदैन, टेस्ट निस्किँदैन। विश्वासी भएको केही पनि आउँदो रहेछ भने चाहिँ त्यो विश्वासीले यदि नयाँ जीवन पाएको छ कि छैन भन्ने कुरा पनि शङ्का हुन्छ। यदि तपाईँलाई दुःख परेन, तपाईँलाई कष्ट परेन, तपाईँलाई समाजबाट पनि सतावट आएन, केही पनि भएन भने सायद नयाँ जीवन पाएको छैन कि भन्ने प्रश्न उठ्छ अरे, मुक्ति पाएको छैन कि भन्ने, उसले साँचो हृदयले प्रभुलाई विश्वास गरेको होइन कि भन्ने प्रश्न उठ्छ अरे। त्यसैले सबै धर्मीजनहरू चाहिँ कष्टबाटै भएर जान्छ, बाइबलले भन्छ। सबै विश्वासीहरू चाहिँ कष्टबाटै भएर जान्छ। धर्मी भनेको येशूको रगतले धर्मी भएको। अघि उहाँले भन्दै हुन्थ्यो, धार्मिकताको कुराहरू गर्दै हुनुहुन्थ्यो। येशू ख्रीष्टको धार्मिकताले हामी धर्मी भएको। येशूको धार्मिकता भनेको असल काम हो, हाम्रो असल काम होइन। त्यस कारण हामी पनि असल काम गर्न सक्छौँ भन्दै हुनुहुन्थ्यो उहाँले। हामी पनि एकअर्काको दुःख बुझ्न सक्छौँ संसारमा। हामी होइन, एफिसी 2:10 अनुसार हामी चाहिँ उहाँको इच्छा अनुसार हामी असल कामका निम्ति सृजेका उहाँका हातका सिप हौँ। त्यस कारण हामी त्यसरी नै धार्मिक मानिस त्यसरी नै जिउन सक्छ भन्ने कुराहरू पनि त्यो महत्त्वपूर्ण कुराहरू हो। हामीलाई मानिसहरूले हेर्छन् अनि हामी चाहिँ परमेश्वरलाई हेर्छौँ र त्यहाँ फरक आउनुपर्छ भन्ने कुरा। त्यसैले अन्ततिर म तपाईँलाई भन्न चाहन्छु, अब कतिसम्म बोलिरहने हो नभन्नुहोस्, अन्ततिर म तपाईँलाई भन्दैछु, जसरी पनि यो उदाहरणलाई याद गर्नुहोस्। रङ आउनको लागि, कलर आउनको लागि तातो पानीमा हाल्न आवश्यक छ। हाम्रो जीवनलाई पनि परमेश्वरले तातो पानीमा हाल्नुहुन्छ। हाम्रो जीवनलाई पनि परमेश्वरले कष्टहरू आउने अनुमति दिनुहुन्छ। यद्यपि उहाँले कष्ट ल्याउनुहुन्न। फेरि यहाँ बुझ्नुपर्ने कुरा, परमेश्वरले कहिले पनि विश्वासीलाई दुःख बिमार पठाइदिनुहुन्न। परमेश्वरले कहिले पनि विश्वासीलाई दुःख कष्ट परोस् यसलाई भन्नुहुन्न। के हाम्रो छोराछोरीलाई हामी त्यसो भन्छौँ? कसले भन्नुहुन्छ? यो त यस्तो बिरामी पर्दै पनि हुन्थ्यो, ज्वरोले थलिएर अनि हस्पिटल राखेर यसलाई त दुःख दिन पाए पनि हुन्थ्यो भनेर कसैले आफ्नो छोरालाई भन्छ होला, छोरीलाई भन्छ होला? परमेश्वरले कहिल्यै पनि बिरामी, रोग, समस्या उहाँले ल्याउनुहुन्न। तर हाम्रो जीवनमा हामीले छनौट गरेर कहिलेकाहीँ हामीले यो पनि भनिसकेका छौँ, हाम्रो कारणले, आदमको कारणले, यो संसारमा, यो पापी संसार भएको कारणले यहाँ विभिन्न खालका रोगहरू आउन सक्छन्। अब केमिकलको दुनियाँ भइसकेको छ, त्यो कारणले, त्यसको प्रभावले, हामीले गलत छनौट गरेको कारणले गर्दा हामी आफै सङ्कटमा पर्छौँ भन्छ याकुबले। विभिन्न कारणले हाम्रो जीवनमा सङ्कट, दुःख, नचाहिने कुराहरू खाएर हाम्रो शरीर बिग्रेर बिमारीहरू हामीले निम्त्याउने हो, परमेश्वरले निम्त्याइदिएको होइन। मानिसहरूले विकास गरेका कुराहरूबाट हाम्रो जीवनमा विनाशहरू आउन सक्छ, कष्टहरू पर्न सक्छ, याद गर्नुहोस्। तर परमेश्वरले चाहिँ ल्याउनुहुन्न। तर त्यस्तो कुराहरू आउने अनुमति हामीले आफैले निम्त्यायौँ, हाम्रो जीवनमा आयो, अनि त्यो कष्टमा अनि समाजले, अरूले हामीलाई दुःख दिँदा, क्रिस्चियन भएकोमा दुःख दिँदा चाहिँ हाम्रो प्रवृत्ति चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ परमेश्वरले हेर्नुहुन्छ।
त्यतिखेर हामी प्रभु यो मेरै कारण, अर्थात् शैतान पनि छ यो संसारमा, शैतानले पनि यी विभिन्न कुराहरू ल्याइदिएर हाम्रो जीवनमा कष्टहरू थपिदिने विचार गर्छ, रोगहरू ल्याउने कुरा गर्छ। अनि यो सबै परिस्थितिमा हामी कस्तो प्रतिक्रिया दिन्छौँ, परमेश्वरलाई हामी कसरी भन्छौँ, विश्वासीलाई भेट्दा हामी कसरी भन्छौँ, मेरो आफ्नो परिवारलाई म कसरी भन्छु, होइन? मलाई यहाँ यस्तो भएको छ, उस्तो भएको छ, हो पर जा भन्छौँ कि ठिक छ मलाई यो परेको छ म सहिरहेको छु, होइन? यसरी चाहिँ हाम्रो चाहिँ सामर्थ्य, विश्वासको सामर्थ्य कसरी प्रकट हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ प्रियहरू। सिम्सोनको जीवनमा हेर्दाखेरि यस्तै भएको छ, अरू विश्वासीहरूको जीवनमा हेर्दा यस्तै भएको छ, दानियलका साथीहरू शद्रक, मेशक र अबेदनगोको जीवनमा हेर्दा यस्तै भएको छ। उनीहरूले भनेनन् हामीलाई यो ज्वालामा नहाल्नुहोस्, बरु हामी नबुकदनेसर राजाले बनाएको त्यो अग्लो मन्दिरलाई हामी पुज्छौँ, मूर्तिलाई, बरु हामीलाई आगोमा नहाल्नुहोस् भनेन। विश्वासीले कहिल्यै प्रभु मलाई सङ्कट नआओस् भनेर प्रार्थना गर्नु भनेको, उसले सङ्कटलाई आफ्नो जीवनमा ननिम्त्याउनु भनेको ऊ चाहिँ प्योर क्रिस्चियन हुन चाहँदैन भन्ने। त्यस कारण आओस् आओस्, केही फरक पर्दैन, मसँग परमेश्वर हुनुहुन्छ, मलाई उहाँले विजय दिनुहुन्छ। आमेन। त्यसैले दानियलका साथीहरूले त्यसो भनेन, हामीलाई बचाउनुहोस् प्रभु, कता हुनुहुन्छ हौ प्रभु तपाईँ, यहाँ यत्रो आगो नबुकदनेसरले सल्काइसक्यो, तपाईँ हेर्नुहुन्न, तपाईँ जीवित हुनुहुन्न। क्रुसको एकापट्टिको अपराधीले भने जस्तो, तपाईँ बचाउने हो भने मलाई पनि बचाउनुहोस्, तपाईँ पनि झर्नुहोस्। कस्तो हुन्छ? एकापट्टि त्यस्तो संसार छ, त्यस्तो दुनियाँ छ, अनि अर्कोपट्टि त्यही क्रुसमा टाँगेको अर्को व्यक्ति जस्तो छ। प्रभु यो व्यक्तिले गलत भन्दैछ, तँ गलत भन्दैछस् ओइ, हामी त हाम्रो कारणले टाँगेका छौँ, तर उहाँ त पाप गर्नुहुन्न थियो, सबैको लागि टाँगिनु भयो। प्रभु तपाईँको राज्यमा मलाई पनि सम्झिनुहोस् ल। हो, यो खालको दृष्टिकोण, यो खालको सोच चाहिँ विश्वासीको हुन जरुरी छ। अनि दानियलका साथीहरू शद्रक, मेशक र अबेदनगोले भने जस्तै, हाम्रो परमेश्वरले यो आगोको भट्टीबाट हामीलाई बचाउन सक्नुहुन्छ। सुन्नुहोस् नबुकदनेसर राजा, हाम्रो परमेश्वरले यो आगोको भट्टीबाट हामीलाई बचाउन सक्नुहुन्छ। पढ्नुहोस् दानियल 3 अध्याय, सक्नुहुन्छ, हामीलाई विश्वास। तर यदि बचाउनु भएन भने पनि बरु हामी जलेर मर्न तयार छौँ, तर यो मूर्तिलाई चाहिँ ढोग्ने छैन। अनि जस्तो भनेको थियो त्यस्तै त्यहाँनिर आगो सल्काइयो, त्यो अरूलाई सल्काउने भन्दा कति गुणा बढी सल्काइयो, त्यो ज्वाला त्यहाँ पर्यो, तर उनीहरूको लुगा पनि डढेको छैन। त्यहाँ येशू ख्रीष्ट आउनुभयो, अर्को चौथो अर्को मान्छे पनि देखा पर्यो, बाइबलले भन्छ। अनि त्यहाँ येशू ख्रीष्ट आउनुभयो बचाउनको निम्ति। त्यस पछाडि नबुकदनेसर राजाले घुँडा टेके, घुँडा टेके। दानियलका परमेश्वर, शद्रक, मेशक र अबेदनगोका परमेश्वर सत्य परमेश्वर हुनुहुन्छ। उनले पश्चाताप गरे। हाम्रो सहनशीलताले, हाम्रो धैर्यताले, हाम्रो माथि आइपर्ने कष्टले, रोग बिमारले, सतावटले अरू मानिसहरूले मुक्ति पाउनुपर्छ। आमेन। हामी सहन पर्छ। सहनशीलता पवित्र आत्माको 9वटा फलमध्ये एउटा फल हो सहनशीलता हुने कुरा। हामी चाहिँ सहन्छौँ, हामी साहस गर्छौँ, किनभने येशूले जित्नुभयो, हामी पनि जित्छौँ। त्यसो अन्तिम पद एउटा पढौँ, रोमी 12:12 पद। आशामा आनन्दित हो, विश्वासीलाई लेखेको यो, आशामा आनन्दित हो, सङ्कटमा स्थिर रहो। आशामा आनन्दित रहो हो, सङ्कटमा स्थिर रहो, प्रार्थनामा दृढतापूर्वक लागिरहो। प्रार्थनामा लागिरहो। कष्ट पर्छ, प्रार्थना गर्नुहोस्। बिमार आउँछ, प्रार्थना गर्नुहोस्। बाइबलले भन्छ कसैले कष्ट भोगिरहेको छ, बिरामी भइरहेको छ, प्रार्थना गर। हामीलाई चलाउने हतियारहरू दिएको छ, हामी त्यो हतियार चलाउँ। किन हामी भाग्ने? हामी नभागौँ, स्थिर बसौँ, सहनशील हौँ। बाइबलले भन्छ आशामा आनन्दित हौ, सङ्कटमा स्थिर रह, स्थिर रह, स्थिर रह, स्थिर रह, प्रार्थनामा दृढतापूर्वक लागिरह। अनि पत्रुसले पनि लेखेको कुरा मलाई सम्झना आयो, यतिखेर पढ्नु राम्रो हुन्छ। पहिलो पत्रुस 4:14 तिमीहरू ख्रीष्टको नामको कारणले निन्दित हुन्छौ भने तिमीहरू धन्य हौ, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ। तिनीहरूबाट उहाँको निन्दा भएको छ, तर तिमीहरूबाट उहाँको महिमा भएको छ। हेर्नुहोस् त, तिनीहरूबाट चाहिँ उहाँको नामको निन्दा भएको छ अरू मान्छेबाट, तर तिमीहरूबाट, विश्वासीबाट चाहिँ उहाँको नामको के भएको छ अरे? महिमा भएको छ। अनि 16 पदले पनि भन्छ, तरै पनि क्रिस्चियन भएको खण्डमा कसैले दुःख भोग्छ भने, यहाँ क्रिस्चियन शब्द छ, पहिलो पत्रुस 4 अध्यायको 16 पदमा क्रिस्चियन भन्ने शब्द छ। ख्रिस्टलाई पछ्याउनेहरू क्रिस्चियन हो। आज ख्रिस्टलाई सही तरिकाले नपछ्याउनेहरू पनि क्रिस्चियन भनिरहेका छन्। उनीहरूले पैसालाई पछ्याइरहेछ। पास्टरहरू पनि कसरी धनी बन्ने, कसरी दसौँवटा घर बनाउने, कसरी गाडी फेरि फेरि हिँड्ने, कसरी अरू सेवकाईका नाममा बिजनेस गर्ने भनेर हिँडिरहेको छ। याद गर्नुहोस्, तर बाइबलले त्यसो भन्दैन। क्रिस्चियन भएपछि दुःख भोग्नु भनेको छ। आमेन। क्रिस्चियन भएपछि दुःख हुन्छ भनिएको छ। क्रिस्चियन भए पछाडि यो संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, संसारलाई मैले जितेको छु। धनी बन्ने क्रिस्चियनहरू, धनी बन्न चाहने पास्टरहरू, धनी बन्न चाहने विश्वासीहरू यो संसारमा सही तरिकाले परमेश्वरलाई पछ्याएको होइन। यद्यपि परमेश्वरले दिनुभयो भने ठिक छ, हात थापौँला भने जस्तै होइन, ठिक छ। तर त्यसैको पछि त्यही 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 दिमागमै त्यही छ। अनि त्यही मान्छेले भन्छ पैसा चाहिँ दिमागमा राख्ने होइन, बगलीमा राख्ने हो भन्छ। त्यही मान्छेले भन्छ, फेरि त्यही धनी बन्न हिँडेको मान्छेले भन्छ पैसा राख्ने दिमागमा होइन है, होइन, दिमागमा पैसा राखेर नहिँड्नुहोस्, पैसा बगालीमा राख्नुहोस् कि ब्याङ्कमा राख्नुहोस् भन्छ। तर उही चाहिँ दिमागमा पैसा राखेर हिँडेको छ। याद गर्नुहोस्। त्यसैले म फेरि पनि अन्तिममा भन्दैछु, पहिलो पत्रुस 4:16 तरै पनि क्रिस्चियन भएको खण्डमा कसैले दुःख भोग्छ भने उसले लाज नमानोस्। अब यसमा चाहिँ लाज नमानोस्, लाज नमानोस्, तर यस कुराका निम्ति उसले परमेश्वरको महिमा गरोस्। भनेपछि विश्वासी जीवन आफ्नै कारणले, अरूको कारणले, शैतानको कारणले, संसारमा भएको केमिकल, विभिन्न रोग बिमार आउने कुराहरूको कारणले हामीलाई सतावट, कष्ट, बिमारी सबै कुरा पर्छ। त्यति मात्र होइन, क्रिस्चियन भनेर अरूले हामीलाई हेपेर, नानाभाती भनेर, थुकेर, कुटेर, हुनसक्छ हामीलाई काटेर, जलाइदिएर, जेल हालेर, पावल र सिलासलाई पनि जेलमा हालेको थियो, तर त्यहाँ आनन्द भएर उनीहरू के गर्दै थिए? भजन गाउँदै थिए। भनेपछि यो क्रिस्चियन जीवनको वास्तविकता हो। अनि हामी क्रिस्चियन भएकोमा कष्ट भोग्छौँ भने चाहिँ हामी के गरिरहेका हुने रहेछौँ? परमेश्वरको महिमा गरिरहेका हुने रहेछौँ। परमेश्वरको महिमा चाहिँ कष्ट भोग्दा हुँदो रहेछ। त्यस कारण परमेश्वरको इच्छा यस्तै छ भने हामी कष्टै भोगेर यस संसारका थोरै समय बाँकी दिनहरूलाई बिताउँ र दुःख कष्ट आउँदा हाम्रो प्रवृत्ति निराशाजनक होइन, हाम्रो प्रतिक्रिया अत्यन्तै हँसिलो होस्। हाँसी हाँसी मर्न तयार हौँ, हाँसी हाँसी गवाई दिन तयार हौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन, आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर पिता, जब हामी दुःखबाट भएर जान्छौँ, जब हाम्रो जीवनमा कष्टहरू आउँछन्, जब हाम्रो परिवारमा चुलोसम्म बल्ने अवस्थाहरू नहोला, जब हाम्रो जीवनमा बिमारी, एउटा बिमारीमाथि अर्को बिमारीहरू आउला, उपचार गर्ने हस्पिटल जाने खर्च समेत हाम्रो जीवनमा नहोला, हाम्रोसँग त्यो हैसियत नहोला, तर पनि हामी तपाईँमा आनन्द गर्दछौँ। यो जीवन तपाईँले दिनुभएको, तपाईँले भन्नुभएको छ, तिमी मेरा हौ, तिमी मेरा हौ, तिमी पानीबाट भएर जाँदा, नदीहरूबाट भएर जाँदा तिमी बग्ने छैनौ, तिमी डुब्ने छैनौ, तिमी आगोबाट भएर जाँदा जल्ने छैनौ, म तिम्रो साथमा छु। हामी डराउन आवश्यक छैन, हामी गनगन गर्न, गुनासो गर्न आवश्यक छैन। हाम्रो जीवनमा कष्टहरू, दुःखहरू, बिरामीहरू, सतावटहरू वास्तविक छन्, यो हुन्छ, आउँछ। तर प्रभु, हामी यसलाई तपाईँको सामर्थ्यद्वारा, हामीले तपाईँमाथि विश्वास गरेको कारणले गर्दा, तपाईँ हाम्रो साथमा हुनुहुन्छ भन्ने त्यो भरोसाको कारणले गर्दा हामी जित्न सक्छौँ। साहस गर, संसारलाई मैले जितेको छु तपाईँले भन्नुभयो। प्रभु, हामीलाई सहायता गर्नुहोस्, पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। हाम्रा कष्टहरूमा, हाम्रा बिमारीहरूमा, यतिखेर पनि कतिजना बिरामी यहाँ हुनुहुन्छ भने यतिखेर यसै घडी तपाईँ नासरतका येशू ख्रीष्टको रगतमा, तपाईँको नाउँमा अहिले चङ्गाइको घोषणा गर्दछु। तपाईँले उहाँहरूलाई छुनुहोस्, सहायता गर्नुहोस्। कति कष्ट भोगिरहनु भएको छ भने उहाँहरूलाई छुटकारा दिनुहोस्। कति असफलताहरू भोगिरहनु भएको छ भने तपाईँले उहाँहरूलाई त्यो असफलतामा निराश हुने होइन, तर परमेश्वरले मेरो जीवनमा सफलता ल्याउनुहुन्छ भनेर भरोसा गर्ने बनाउनुहोस्। कतिजनाको जीवनमा समस्या छ, पैसा छैन, अरू धेरै व्यवहारहरू बिग्रेको छ भने तपाईँले यतिखेर उहाँहरूलाई अझै ढाडस दिनुहोस्। प्रभु, तपाईँ उहाँहरूको साथमा हुनुहुन्छ। कतिजनाले भनाइ सहनुभएको छ, खेदो सहनुभएको छ, छिमेकीबाट, आफन्तबाट, नरनाताबाट, आफ्नै घर परिवारका सदस्यबाट भने पनि यतिखेर उहाँहरूका ती दुःखलाई, उहाँहरूले भनेका ती निन्दाहरूलाई, उहाँहरूले भनेका ती कठोर वचनहरूलाई याद नगर्न उहाँहरूलाई सहायता गर्नुहोस्। किनभने प्रभुले, हो प्रभु, जसलाई सताउँदछन्, प्रभुका जनहरूलाई सताउँदछन्, उहाँले भन्नुभयो त्यो मलाई नै सताएको हो, त्यो मलाई नै गरेको हो, यसै कारण तिमी मेरा हौ भन्नुभएको छ उहाँले। प्रभु सहायता गर्नुहोस्, मण्डलीलाई उत्साहित बनाउनुहोस्। जतिसुकै कष्टमा पनि आनन्दित भइराख्न, परमेश्वरको महिमा गरिरहन सहायता गर्नुहोस्, साक्षी बनाउनुहोस् प्रभु। हामी धन्यवाद दिन्छौँ। हामी धनको पछि लागेका छैनौँ। हामी, हो प्रभु, अरू कुराहरू प्राप्त गर्ने उद्देश्यका साथ अगाडि बढिरहेका छैनौँ। एउटै उद्देश्य छ हाम्रो, एउटै डिजायर छ हाम्रो कि हाम्रो परमेश्वरको आराधना गर्नु, हाम्रो परमेश्वरको महिमा गर्नु। जसरी भजनका लेखकले भन्छन्, मलाई प्रभु धनी पनि नबनाउनुहोस्, मलाई माग्ने पनि नबनाउनुहोस्, र खाना र लाउनसम्म दिनदिनको रोटी दिनुहोस् र म तपाईँको महिमा गर्नेछु। हामीलाई सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर। हो, हामीले एकदमै कठिन बाटो रोजेका छौँ। फराकिलो बाटोमा धेरै कुरा सहज हुन्छ, तर साँघुरो बाटोमा हामीलाई गाह्रो हुन्छ। तर यो कठिन साँघुरो बाटोमा हिँड्न हाम्रो साथमा प्रभु हुनुहुन्छ। यसै कारण हामीलाई सहायता गर्नुहोस्। हाम्रा योजनाहरू, हाम्रा उद्देश्यहरू, हाम्रा भविष्यका दर्शनहरू सबैमा पनि तपाईँको उपस्थिति, तपाईँको हस्तक्षेप र तपाईँको सहायता रहेको होस्। धन्यवाद दिन्छौँ र मण्डलीलाई आशिषित बनाउनुहोस्। यो हलमा हामी जतिजना छौँ, प्रत्येकको साथमा हुनुहोस्। काम धन्दा, व्यापार व्यवसाय, खेतीपाती, पढाइ लेखाइ, हरेक कुरामा तपाईँले आशिष दिनुहोस्। र प्रभु, आजको सुरुदेखि अन्तिमसम्म हामीलाई ल्याउनुभयो र हामी एकसाथ सङ्गति गऱ्यौँ, तपाईँको महिमा गऱ्यौँ, हामीलाई सिकाउनुभयो, धन्यवाद चढाउँदछौँ। प्रभु, आजकै दिनमा तपाईँको छोरी पारू जर्मनबाट भरे बेलुकासम्म आउँदैछिन्। 10-11 वर्ष पछाडि हामी यो मण्डलीको छोरीलाई अत्यन्तै स्वागत गर्छौँ र प्रार्थना गर्छौँ, सुरक्षित साथ उनी ल्यान्ड हुन सकुन् प्रभु, र घर परिवारसँग बसेर, मण्डलीसँग बसेर सङ्गति गर्ने कुराहरूमा तपाईँले आशिष दिनुभएको होस्। तपाईँको छोरी लुना पनि अस्ट्रेलियाबाट आउँदै हुनुहुन्छ भनेर सुनेका छौँ। तपाईँले सुरक्षित साथ ल्याइदिनु भएको होस्। यसरी प्रभु, हाम्रो विदेशमा बस्ने सबै विश्वासी परिवारहरूको लागि धन्यवाद दिन्छौँ। उहाँहरू 15-20 जना हुनुहुन्छ। उहाँहरूको हरेक काममा, पढाइमा, स्वास्थ्यमा आशिष दिनुभएको होस्। हामी हरेक परिवारलाई तपाईँले डोर्याउनुहोस्, तपाईँको महिमाको लागि हामी बिन्ती गर्दछौँ। हामी धन्यवाद दिन्छौँ र कतिजना आउन सक्नु भएन, उहाँहरूको साथमा पनि हुनुहोस्, आशिष दिनुहोस् प्रभु। हामी हरेकलाई लिनुहोस्, हप्ताभरिका सङ्गतिहरूलाई लिनुहोस्। हाम्रो दिनदिनको जीवन तपाईँकै हातमा राखेर हामी यहाँबाट छुट्दछौँ। र प्राप्तिलाई आज 10 वर्ष पुरा भएर 11 वर्ष लागेकी छिन्, उनलाई 10 वर्षसम्म यस धरतीमा सुरक्षित राख्नुभएको लागि पनि धन्यवाद दिन्छौँ। र प्रभु, उनको जन्मदिन छ, तपाईँले उनलाई आशिष दिनुभएको होस्। सम्पूर्ण बालबालिकाहरूलाई आशिष दिनुभएको होस्। काखे बालक बालिकाहरूलाई आशिष दिनुभएको होस्, सुरक्षा दिनुभएको होस्। हाम्रो जीवनमा विपत्तिहरू क्षण क्षणमा आउन सक्छन्, हरेक विपत्तिमाथि हामीलाई विजय बनाउनुहोस्। धन्यवाद परमेश्वर। सबै कुरा तपाईँको हातमा राख्दै परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपुरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहून् भनिकन आशिष माग्छौँ येशू प्रभुको नाउँमा। आमेन। जय मसीह हजुरहरूलाई, जय मसीह, जय मसीह।